कटमा लान्छ नि है पैसा,
फोकटमा लान्छन् यिनीहरूलाई पैसा जित्नलाई आएकाहरू। अनुहारमा हेर न ठाउँमै।
सब गरिब गरिब 500 तिरेर 1000 जित्न आएको। आम्मा उनीहरू बिना सो सुट गरेछ। सरी है, सरी है, अलि हामी चाँडो सो गरिदियो।
होइन, यिनीहरू अलि रिच किडहरू हो।
एउटा ल्याउ न बोला रजनीकान्त 1000को काटे हो होला होला। तुलसी कि बिना तुलसी? ल ल ल ल
आज केटीहरू यति थोरै छन्, त्यहाँ मात्रै केटी मात्रै परिरहेको, गाह्रो भइसक्यो मलाई, क्वेसन सोध्नु लाज लागिसक्यो।
दुइटा के तिमी गाह्रो छ, तिम्रो चाहिँ कति छ बडी काउन्ट?
सर सर
के हो यो?
अब यसमा चाहिँ हानेको मान्ने कि नमान्ने?
त्यो त ग्याङ ब्याङ हो।
Let's welcome on the stage Apurva Kshitij Singh. अझै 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 अझै।
Hello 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 hello, welcome to Faster presents Dhan powered by Red Bull guys. है, सो एनर्जी एकदम मेन्टेन गरिराख्नु पर्यो। र कोही फर्स्ट टाइम यहाँ पहिला लाइभ को कोले हेर्न आउनु भएको थियो? एकचोटि हात उठाउनु त। पहिला हेरिसकेको हो? ए भनेपछि बाँकी सबै नयाँ छन् आज। हजुर, जुन हिसाबले आज यो नरहरूको पपुलेसन छ होइन, त्यो हिसाबले त अब आज एक्सपेक्टेसन त छाडापन्थीको छँदैछ गाइजहरूलाई होइन। आज त जे होस् कि त यो सो हिट हुन्छ कि त बन्द हुन्छ होइन। सो हेर, आजको अडियन्सहरूलाई जे होस् अलिकति छाडापन्थीको एक्सपेक्टेसन छ, तर आज हामी सभ्य भएर मेन्स फिजिकल हेल्थ र मेन्टल हेल्थलाई ध्यान दिएर होइन, त्यसका लागि जे जे कुराहरू जरुरी हुन्छन् हामी त्यस विषयमा आज खुलेर लाज नमानिकन, केटाहरूलाई पनि धेरै समस्या, केटाहरूको पनि धेरै पीडाहरू छन् होइन, त्यसलाई ध्यानमा राखेर मध्यनजर आज महिला साथीहरूले पनि हेरिदिनुहुन्छ, अप्ठ्यारो नमानी भन्ने चाहिँ मलाई उ छ। त्यही भएर एक्सपेक्टेसन चाहिँ पहिले मैले सेट गरिदिएको, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुराहरू पनि छैनन्। तर त्यसलाई एजुकेसन आज क्लास 9मा चाहिँ गुड बोय हो। अब यो पैसाको बिटो यति मात्रै छ, खासै छैन होइन। अब यो पैसा भनेको के नै हो होइन, उडाउँछौँ। सो यति भन्दै, ए यहीँ जोडे हो, यति भन्दै, सो are guys excited? जोरदार तालीले स्वागत गरौँ आजको हाम्रो गेस्ट, एकदमै प्यारो, lovely, crazy, Mister Vulgar in the town, Mister World Tour, एकदमै सेक्सी भित्रबाट बाहिरबाट नभए नि। जोरदार तालीले स्वागत गरौँ गगन थापाको अर्को रूप विशाल गौतम। चुनाव पछिको यो के हो यस्तो?
चुनावको कुरा नगर अब।
ए सकिसक्यो है,
के आउँछ? आउँछ बोका आउँछ,
जिउँदै बोका आउँछ तेरो घरमा भने जस्तो।
कुखुरा बनाउँछ नि थाहा हुन्छ चाँटो। यसो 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 गर भने मलाई। छाडा बोल्दैन, छाडा बोल्दैन तिमी भने त्यस्तै। त्यहाँदेखि म भित्रबाट सेक्सी छु कसरी थाहा भएपछि? साला
यो हात त काटेरै फाल्नुपर्ने भयो यार।
ल
ल ठिक छ, यो त पुलिस प्रशासन मलाई चाहिने अवस्था आइसक्यो यार। सर
यो त बनाउँथ्यो पो। ल ल ल छाड नहोला ल
सर पनौतीबाट सुरु गरौँ त।
प्लिज।
पनौतीबाट मलाई याद आइहाल्यो, तपाईँको रोसो आउँदैछ होइन, जसमा सजन पनि आउँदैछ।
सजनको ए या सजन पनि आउँदैछ एज अ गेस्ट, ऊ आउँदैछ एज अ रोस्टर। 1 मिलियन र 100मा त फरक छ नि त।
अनि त्यो रोस्ट सो चाहिँ हाम्रो विशाल सरको चाहिँ चाँडै आउँदैछ युट्युबको लागि।
ए
अनि त्यो भइसकेपछि चाहिँ जे कमेडी यो भेन्यू चाहिँ त्यसपछि चाहिँ तपाईँहरू तोडफोडको लागि चाहिँ मतलब रमाइलो गर्नको लागि, ढ्यान्ट्यान गर्नको लागि यहाँ तपाईँहरूलाई चाहिँ स्वागत छ।
ए अब तिमीहरूले ढ्यान्ड्यान्डाको टिकट काटिराख्नु पर्दैन, अब रोस्ट कतिले हेर्न पाउने भयो क्या।
कहिले हुँदैछ? ठिक छ, कहिले हो रे सर कार्यक्रम?
यो सुट चाहिँ 26 मार्च सजनको रोस्ट भइरहेछ।
26। टिकट हुन्छ हुँदैन?
ढ्यान्ड्यान्डामा हुन्छ, रोस्टमा हुँदैन। बेनुको चार्ज तिर्नलाई
ए भने हुन त अब के, अब ठुल्ठुलो सेलिब्रेटीहरूलाई त अब 21 तारिक आजै भइसक्यो। ए 26 गते भनेको, 26 तारिक भनेपछि त अब 5 दिन छ त दादा।
26 तारिक आएन। म त बरु गेस्ट त्यता बसेर चाहिँ जित्न पर्छ जस्तो देख्यो कि यहाँ जति छ नि
दादा 5 दिन एउटा मुभमेन्टमा त्यस्तै लाग्दै जान्छ अहिले, एउटा मुभमेन्टमा त्यस्तै हुन्छ।
फोक्कटमा लान्छ नि है पैसा,
फोकटमा लान्छ नि यिनीहरूलाई पैसा जित्नलाई आएकाहरू। अनुहारमा हेर न यो ठाउँमा
सब गरिब गरिब 500 तिरेर 1000 जित्न आएको। आम्मा उनीहरू बिना सो सुट गरेर चाहिँ सरी है, सरी है, अलि हामी चाँडो सो गरिदियो।
होइन, यिनीहरू अलि रिच किडहरू हो। सो सर एउटा कुरो, एउटा इन्फर्मेसन दिनुपर्ने छ।
भन्दैन प्लिज प्लिज प्लिज।
हाम्रो चाहिँ अस्ट्रेलिया मेलबोर्नमा चाहिँ 11th र 12th अप्रिलमा चाहिँ हाम्रो मोमो फेस्ट हुँदैछ है। मेलबोर्नको अडियन्सहरू कृपया मोमो फेस्टमा चाहिँ जानु होला। अनि चाँडै नै अस्ट्रेलियामा चाहिँ हाम्रो विशाल गौतमजी र सजन श्रेष्ठजी आउँदै हुनुहुन्छ।
सजनको सेयर छैन
सजनको स्योर छैन भने अर्गनाइजरहरूले मलाई पनि सम्झिनु होला। तर अन सिरियस नोट है, अस्ट्रेलियाको अर्गनाइजरहरूले चाहिँ यसो हामीलाई पनि सम्झिनु होला है, विदेशतिर पनि सम्झिनु होला है कार्यक्रमको लागि है।
अर्को हाँचीले बोलाउँछ कि बोलाउनु त आएन अस्ट्रेलिया।
अनि तर मैले चाहिँ विशालजीलाई चाहिँ एकदम ड्यु रेस्पेक्टको साथ चाहिँ के भन्न चाहन्छु भन्दा उहाँबाट म धेरै जोराएँ है।
बाबु ज्वरो आयो क्या कहाँ छ?
म आजकल चाहिँ उहाँबाट धेरै इन्सपायर भएको छु। उहाँबाट चाहिँ जुन चाहिँ यत्रो वर्ष हामीले चाहिँ हेला गऱ्यौँ उहाँलाई चाहिँ छाडा कमेडियन, उहाँको कन्टेन्ट यस्तो छ, उहाँ त पैसै मागेरै चल्नुहुन्छ, स्पोन्सरको यस्तो छ भनेर अल्टिमेटली हामीले पनि यो कार्यक्रम भिख मागेरै चलाउनु पर्यो बाइमी मोमोबाट। र हामीलाई चाहिँ अझै पनि 30 प्लेट विवेक पन्तजीले हालिदिनु भएको छ। विवेक पन्तजीको लागि जोरदार ताली गाइज। सर यो नाम हेरिदिनु पऱ्यो, हाम्रो कार्यक्रम सुरु गरिहाल्नु पऱ्यो।
कस्तो नाम हेरिदिनु पऱ्यो?
यो चिटमा नाम लेखिएको छ अडियन्सहरूको, अनि उहाँहरूलाई चाहिँ मिठो आज चाहिँ जे होस्, आज हाम्रो शैक्षिक जो ढिलो आउनुभएको छ ब्रदरहरू सिरियस हुनु पर्दैन आज।
अँ एउटा ल्याउ न बोला रजनीकान्त हजारको काट्यो होला होला। तुलसी कि बिना तुलसी? ल्याउ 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 छैन? जाँडो हजारको त बिचौडा आउँदै त बरु रजनीकान्त। ल के गर्नु पऱ्यो
दादा नाम टिप्नु पऱ्यो यहाँबाट, नाम बोलाइदिनु पऱ्यो है।
न, एउटा मान्छे बोलाउनु पऱ्यो।
आज हेल्थ एन्ड एजुकेसन चाहिँ अलिकति बढी छ, त्यसलाई शिक्षा मेन्स मेन्टल हेल्थ र फिजिकल हेल्थको चाहिँ हामी विषयमा छौँ आज है। यो त पोडकास्ट जस्तो हुन थाल्छ कि।
स्मारिका राई
ओहो स्मारिकाजी त्यही उठ्नु पऱ्यो, केही गर्नु पर्दैन, डराउनु पर्दैन, विशाल गौतम सर डराउनु पर्दैन
उठ्नु न उठ्नु। ए सरी,
है। स्मारिका त्यही बसेर है। हाम्रो चाहिँ प्रश्न चाहिँ अब अलिक गाह्रो परेको छ तपाईँलाई सोध्नको लागि त।
होइन यसरी किन बोलिरहेछौ तिमी?
ओके, हामीलाई चाहिँ प्रश्न चाहिँ तपाईँको लागि अलिकति यस्तै परेको छ। अब हामीसँग चाहिँ एकजना कमिक आउँदै हुनुहुन्छ होइन। उहाँ कमिकलाई चाहिँ हामीले के सोध्न लागेको छौँ एज अ फिजिकल हेल्थको लागि, उहाँको एज अ मेन्स फिजिकल हेल्थको लागि चाहिँ उहाँले यत्रो उमेरसम्ममा चाहिँ उहाँको बडी काउन्ट चाहिँ 5 भन्दा तल छ कि 5 भन्दा माथि छ कि उहाँले चाहिँ केही पनि होइन म त भन्न चाहदिनँ भनेर भन्नुहुन्छ होला। 1000 रुपियाँको लागि प्रश्न
उसले मिलायो भने 1000 रुपियाँ पनि
उसले मिलाएन 1000 रुपियाँ पाउने। 5
आऊ, अनि त्यो तिरेर त आऊ फेरि।
उहाँले 5 क्वेसन फेरि दोहोऱ्याइदिनु। उहाँलाई चाहिँ हामी जो कमिक आउनुहुन्छ उहाँलाई चाहिँ हामीले सोध्नेछौँ कि तपाईँको बडी काउन्ट कति पुग्यो भनेर चाहिँ होइन।
बडी काउन्ट बुझ्यौ? म बुझाइदिउँ? होइन उसले बुझेन नि त बडी काउन्ट अनि होइन माइक हटाउनु त, अनि बुझाउँदा के गाह्रो छ र?
हाम्रो सो सधैँ यस्तो चाहिँ हुँदैन, आज मात्रै हो। अडियन्सहरू फेरि बिचकेलान आउनलाई डराउलान् भन्न खोजेको।
ए सरी सरी सरी,
सो 5 भन्दा कम छ भन्छ कि 5 भन्दा धेरै भन्छ कि, या उसले चाहिँ होइन म त यो एन्सर दिन चाहन्न भन्छ कि के हो भने, तर हामी सोधी चाहिँ छोड्छौँ होला है। त
अनेक चलाइराख्नु क्या भित्रभित्र तिमीले त।
Faster presence power by Red Bull. हजुर एउटा एन्सर दिनु पर्यो, के हो 1000 रुपियाँको लागि किन आत्तिको यस्तो?
बडी काउन्ट साँच्चै बुझिनौ तिमीले? बुझ्यौ?
ल 5 भन्दा कम हुन्छ या 5 भन्दा धेरै हुन्छ, एउटा चुज गर नि त। लु 5 भन्दा कम धेरै, लु कुन चाहिँ त?
कम भन्छु। धन्यवाद, धन्यवाद, ताली, जोरदार ताली म्याडम। ल बाफ्रे, एउटा क्वेसन सोध्दा 5 मिनट लाग्छ। बस्नु बस्नु बस्नु।
बिचरा ऊ कन्फ्युज रहेछ नि, अब रातिको गर्ने कि नगर्ने भयो नि त।
आज ए ला उसको ल अर्को नाम हेरिदिनुपर्छ।
अर्को नाउँ
अय्या
निरज दाहाल
निरज दाहाल।
छ है यहाँ, फेरि पछि आफ्नै मान्छे परेर ल
ल निरज तिमी हो? ल के भन्छ रे?
नआस त्यसै दङ्ग पऱ्यो भने।
होइन अब ननभेज त ननभेजै क्वेसन चलिरहेछ नि त होइन। अब त्यसमा चाहिँ अब आउने कमिकले चाहिँ अब हाम्रो आज चाहिँ एकदम सो चाहिँ हामीले विशालजीको लागि डिजाइन गरेका छौँ ननभेजको लागि। सो उसले चाहिँ मटन खाएको एक हप्ता भयो कि त्योभन्दा बढी भयो? एक हप्ताभन्दा कमै भयो, कमै भयो।
मैले अनुहार देखेको छु, दुईचोटि खायो होला जिन्दगीभर, मिला एन्सर भाइ।
ल अर्को नाम हेरिदिनु पऱ्यो सर।
फेरि निरज दाहाल पर्ला, छचोटि हालेको रे। सृजना राई, आम्मामा एक्साइटमेन्ट त
ल यो त
यस्तो आत्तेर
आज केटीहरू यति थोरै छन्, त्यहाँ मात्रै केटी मात्रै परिरहेको गाह्रो भइसक्यो मलाई क्वेसन सोध्नु लाज लागिसक्यो।
दुईवटा के तिमी गाह्रो छ, तिम्रो चाहिँ कति छ बडी काउन्ट?
सर सर
के हो यो?
अब यसमा चाहिँ हानेको मान्ने कि नमान्ने?
त्यो त ग्याङ ब्याङ हो।
यो क्वेसन सोधौँ त।
म सोध्थेँ,
अब लफडा भयो कि अब
मलाई लाज लाग्यो अब चाहिँ।
है।
होइन, कुन चाहिँ स्कुलको क्लास 9मा यस्तो कुरो हुन्छ?
होइन अब यो फिजिकल हेल्थ केटाहरूको चाहिँ अलिकति फिजिकल हेल्थको बारेमा टक हामी लजाउनु भएन, हामी कुरा गर्नु पऱ्यो
हामी त लजाइन्न कि, तर अग्निलाई भन्दा हेर्नलाई लाज हुन्छ नि त।
होइन। क्लास 9मा त अलिकति अब यो कुराहरू त हुन्छ नै नि होइन।
ल ल ल ल
सो अब आउने हाम्रो कमिक चाहिँ होइन आफ्नो स्कुल लाइफमा चाहिँ क्लासमा चाहिँ होइन सरले टक्क स्टेजमा उठाइदिनुहुन्छ नि कहिलेकाहीँ केटाहरूलाई, ए कहाँ है स्टेजमा, सरी क्लास अगाडि।
कतिचोटि भने नि त होइन फेरि।
सो उहाँ चाहिँ अहिलेसम्म बोनर आएको बेलामा पढ्नु भएको छ कि छैन भन्ने प्रश्न हाम्रो 1000 रुपियाँको लागि।
ए आमा,
उहाँ चाहिँ अहिलेसम्म चाहिँ अगाडि यसो क्लासमा बोलाउँदाखेरि बोनर आएको बेलामा फस्नु भएको छ कि छैन?
अब उसलाई बोनर बुझाउनु पर्ने होला।
छ कि छैन मात्रै भनिदिनु पऱ्यो हजुर। 1000 रुपियाँको लागि सल्लाह लिइरहनु भएको छ, फोन फ्रेन्ड चल्दैछ साइडमा, तैँले देखेछस् यस्तो स्कुलमा भनेर? छैन। धन्यवाद सर। अर्को एउटा लास्ट हेरिदिनु पऱ्यो, केटा परोस् प्रभु, अब त केटा पऱ्यो, यत्रो केटामा नि केटा परिरहेको
आमा यस्तो केटै चाहिएको तिमीलाई फेरि।
होइन।
तिम्रो नि
टिकट यिनीहरू सब लास्ट मोमेन्टमा केटीहरूले बुक गरेर रहेछन् कि।
विनय भट्टराई।
ला आयो।
ओए आमा,
ए ल तपाईँ कम्फर्टेबल हुनुहुन्छ नि होइन आफ्नो मेन्स मेन्टल हेल्थ फिजिकल हेल्थको लागि एकदम होइन त? सो तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 1000 रुपियाँको लागि चाहिँ हाम्रो आर्टिस्टसँग चाहिँ जो आउँदै हुनुहुन्छ उहाँसँग चाहिँ तपाईँले चाहिँ पोर्न साइटको चाहिँ कम्पिटिसन खेल्नु पऱ्यो है, होइन है?
कसो पोन साइडको कम्पिटिसन भन्नाले क्यामेरा स्यामेरा पनि छ फेरि, के भन्नु खोजेँ?
त्यो हामी अहिले पछि भन्छौँ। यो चाहिँ धन्यवाद, thank you so much. खोलिहाल्ने, ल ल ल ल गर्छ गर्छ, बसौँ बसौँ बसौँ। सो अब हामी ढिला नगरी हाम्रो फर्स्ट कमिकलाई चाहिँ बोलाइदिउँ होला। सो जोरदार तालीले स्वागत गरौँ अर्जुन पोखरेललाई। जोरदार ताली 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 ताली, एनर्जी एनर्जी गाइस, अझै ताली पुगेन गाइस, ताली एनर्जी खै रेड बुल।
हेलो हेलो, मेरो चाहिँ एकपल्ट लभ परेको थियो क्या। अनि लभ परेपछि केटाहरूले भन्थे ओयो जानुपर्छ, ओयो गयो भनेदेखि चाहिँ लास्टै मजा हुन्छ भनेर भन्थे। म ओयो गएँ, तर मलाई चाहिँ खासै मजा भएन क्या। अनि पछि साथीलाई फोन गरेर सोधेको त गर्लफ्रेन्डलाई पनि सँगै लिएर गयो भने मजा हुने रहेछ। म गधा एक्लै गएर 9 दिन बिताएर आएँ क्या ओयोमा। गधा भन्दाखेरि एउटा कुरा याद आयो, विशाल दाई होइन, तपाईँलाई थाहा छ गधाको सेक्स टाइम कति हो?
अहिलेसम्म थाहा छैन तपाईँलाई यो कुरा? ल ठिक छ, एकचोटि विशाल दाईको लागि जोरदार ताली बजाइदिनु। अनि अब नेक्स्ट टाइम चाहिँ मजाले गर्लफ्रेन्डको मजा लिनु पर्यो, के अरे ओयोको मजा लिनु पर्यो भनेर गर्लफ्रेन्डलाई सँगै लिएर ओयो गएँ। त्यो दिन मलाई लास्टै मजा भयो क्या। त्यो दिन हुन्छ नि मलाई पुरै स्वर्गीय आनन्द आयो क्या। त्यो दिन हामीले 8 गेम लुडो खेल्यौँ, तर बेलुका मलाई बिल्कुलै मजा भएन क्या। किन थाहा छ? उसले लुडो नखेल्ने भने। त्यो दिन मलाई पुरै चिडियाखानामा बिताएको जस्तो अनुभव भयो क्या। ऊ राति सुतेपछि यस्तो घुर्दिरहेछ नि, ऊ घुरी, मैले उसको कपाल चेप्ने चेपुवाले नाक चेपिदिएँ। त्यसपछि मलाई एउटा कुरा थाहा भयो, ऊ नाकले मात्र घुर्ने होइन रहेछ, ऊ त चाकले पनि घुर्दिरहेछ। हुन्छ नि। एकचोटि एकपल्ट चाहिँ हाम्रो ड्याडी बिरामी हुनुहुन्थ्यो क्या। अनि ड्याडी बिरामी हुनुहुन्थ्यो, ड्याडीलाई भेट्न चाहिँ ड्याडीको हाकिम आएको रहेछ। आउँदाखेरि चाहिँ उसले 5 केजी जति एभोगाडो लिएर आएको रहेछ। ऊ आयो, त्यहाँ बस्यो, त्योसँग हामीलाई केही मतलब भइरहेको छैन क्या। हामी सबजना परिवारले एकोहोरो हेरेर होइन यो मान्छेले ल्याउन चाहिँ के ल्यायो भन्ने पऱ्यो। अनि त्यसपछि मेरो भाइले चाहिँ मलाई जहिले पनि जित्न खोज्थ्यो, उसले फुल कन्फिडेन्टका साथ भनिदियो यो अमेरिकन आँप हो, चैतमा पाक्छ, चैतमा खानुपर्छ भनेर भनौँ। मैले भने ए गधा, यो कहाँको चाहिँ अमेरिकन आँप हुनु, यसको नाम त एभोगाडो हो भनेर भनेको। आमाले उताबाट प्ल्याट्ट हानेर इङ्ग्लिसमा छाडा बोल्छस् भनेर भन्यो। त्यसपछि हाम्रो पुरा त्यहाँ छलफल चल्न थाल्यो क्या। अनि त्यहाँबाट बाउले आमालाई भने, लु बुढी अब तिमी नि भन न त, तिमी त जान्ने सुन्ने मान्छे, एसएलसी पनि पास गरेकी छेउ, तीमाथि आमा समूहको दुई दुईचोटि अध्यक्ष पनि भइसकेकी मान्छे, तिमी नि भन न त यो फलको नाम के हो भनेर भनेको। आमाले फुल कन्फिडेन्टका साथ भनिदिए यो काँडा नभएको इस्कुस हो, यसको तरकारी खानुपर्छ। त्यहाँबाट आमाले त्यसलाई तासतुस गरेर काट्दै हुनुहुन्थ्यो, काट्दै हुनुहुन्थ्यो। त्यहाँबाट फुत्त एउटा यत्रो गेडो निक्लियो। बाउ उताबाट होइन यो मेरो साउले म माथि कति विधि ज्यादती गर्नु सकेको, म सधैँ हुँदाखेरि नि त मलाई तलबमा घोटाला गरो गरो, अहिले बिरामी हुँदाखेरि पनि कोसेल धेर देखाउनका लागि इस्कुसभित्र गेडो छिराएर ल्याएछ भनेर। आमाले पुरा एक्साइट हुँदै होइन यो बुढा, यो इस्कुसमा काटेको ओरेको त छैन, तिम्रो साउले यो गेडो छिरायो चाहिँ कसरी हो? छिराउनमा कम्ती माहिर छ र हाम्रो साउ बुढी, मैले तँलाई भन्नु पो भएको छैन त, एयरपोर्टबाट भन्सार पास नगराइकन सुन छिराउने त यही हो, अहिले सुन छिराउन पाएन छ, इस्कुसभित्र गेडो छिराएर बेच्दो रहेछ। तीमाथि अहिले यसको सङ्गत भनेकै महेश बस्नेतसँग छ, अब फेरि यसले कहाँ के छिराउँछ त्यो पनि थाहा नै हुँदैन। Thank you guys.
जोरदार ताली अर्जुनको लागि, जोरदार ताली। के छ त एभोगाडो भाइ?
ठिकै छ, ठिकै छ।
ठिकै छ।
हजुर
यस घर चाहिँ तिम्रो ओखलढुङ्गा।
हजुर।
यहाँ सरको त पुरै विवरण छ हामीसँग होइन।
ए अँ
अनि यहाँ चाहिँ एम्बारेसिङ सिचुएसन चाहिँ एकदम डेन्जर भएको छ उहाँलाई। गर्लफ्रेन्डसँग च्याट गर्दा एक दिन उसले I'm so horny भनी, मैले नबुझेर त्यो म्यासेजलाई इग्नोर गरेँ। फेरि उसले म्यासेजलाई मेन्सन लेखेको छ, फेरि मेन्सन गरेर गाली फेरि गरी, फेरि मैले इग्नोर गरेँ। अनि फेरि उसले सोधी, अनि मलाई थाहा छैन भने। एकदम नादान परिँदो रहेछ।
नादान एक्लै ओयो जाने त म कहाँबाट
अहिले नानी जस्तो नादान रहेछ यो पनि। अनि उसले हेप्ने तिमीलाई, म त मधेसको हो नि त, पाकेँ त तिम्रो।
मलाई भन, मलाई पाएँ भने ए फेरि आए।
अनि उसले गुगल गर्न लगाई, पछि त्यसको मिनिङ बुझेपछि चाहिँ लास्टै लाज भएको थियो। हा हा हा, इमो सहित छ। अनि यो गर्लफ्रेन्डबाट चाहिँ मलाई याद आयो, अब यो कुन चाहिँ कति नम्बरको गर्लफ्रेन्डको कुरो हो नि यो हजुरको जिन्दगीको?
यो फर्स्ट गर्लफ्रेन्डकै भनौँ।
फर्स्टकै हो भनेपछि अरू पनि छन्।
के भाँडाकुटी खेल्ने उमेरको कि के त अनि?
होइन, 2-3 वर्ष अगाडि हो।
ए भनेपछि हर्नी नै भन्नुभएको थियो उहाँले, हर्नी भन्नुभएको थियो।
म्याथ अहिले 25।
तिमी कति वर्ष भयो र अहिले?
भनेपछि 22मा चाहिँ अनि उहाँको उमेर चाहिँ, ए उहाँको उमेर चाहिँ अलिक ध्यान है फेरि।
उहाँको पनि त्यस्तै त्यस्तै हो, सेम सेम हो।
भनेपछि 22मा बल्ल उहाँ हर्नी हुनुभयो, तपाईँ हुनुभएको थिएन। भनेपछि म अर्थ नै नबुझ्ने भनेपछि त, नबुझ्ने भनेपछि त
अर्थै नबुझ्ने कमाएन तिमीले त।
अब सरकारी स्कुल पढेको नि त।
के तिम्रो गर्लफ्रेन्डै छैन?
हजुर
सरकारी के?
कि दुइटा आइडीबाट आफूले मेसेज गर्दैछ कि
त्यही हो, देब्रे हात र दाहिने हात।
अनसेन्ड गर्दै एमआई हर्नी भन्दै त्यस्तो वाला हो कि के हो?
होइन,
के हो यो?
बिचमा यस्तो भइरहेको हुन्छ अलिअलि।
के हो? अहिले मैले दुई तिनवटा एपिसोड मात्रै हेरेको छु नि त, त्यो भएर।
तपाईँले त रिले हेरेर आएको उहाँहरू जस्तै।
धन्न
अनि भाइ राजा यो के भयो त त्यसपछि चाहिँ? अब यो कहानी चाहिँ यहाँसम्म बुझियो, त्यसपछि थाहा त भयो, लाज त भयो, त्यसपछि अब लाजतिर गइयो कि गइयो? उहाँको हर्निनेसलाई कसरी शान्त गरियो त?
त्यो बिस्तारै भइहाल्यो आफै।
ठिक छ। सो यो बिस्तारैको क्रममा चाहिँ तपाईँको जिन्दगीमा चाहिँ अब कतिचोटि चाहिँ जस्तो यस्तो चाहिँ मान्छेहरूको चाहिँ तपाईँले कम गरिदिनु भएको छ आयुर्वेदिक जुन ट्रिटमेन्ट जुन चाहिँ तपाईँले होम सर्भिस दिनुभएको छ, यो चाहिँ कति नम्बर पुग्यो होला तपाईँको काउन्टिङमा गर्दाखेरि चाहिँ? कति पेसेन्टहरूको चाहिँ तपाईँले इलाज गर्नुभएछ? यो चाहिँ गर्नै सकिन्छ कि अन्दाजी भन्न सकिन्छ? मोटामोटी मोटामोटी।
त्यो ठ्याक्कै थाहा भयो नि दाइ।
बाख्रा छोड्दैन त, बाख्रा छोड्दैन। थाहा नहुन् त कसरी त अब
त्यही दुई तिनजना होला।
त्यस्तो घर बसेर टाउको हल्लाउनु पर्दैन। दुई तिनजना कसले पायो यार? ओहो, मलाई त यता भन्दा यता पो रङ्ग भयो यार।
ठिक छ, ठिक
आँखै अगाडि हजार हिँड्यो।
है। अब भाइलाई चाहिँ एउटा अब छाडा प्रश्न चाहिँ गरिदिउँ न है। यो मटन चाहिँ कहिले खायो तिमीले लास्ट?
मटन
बाख्रा छोड, बाख्रा
त्यसो नि बाह्र छोड है।
लास्ट टाइम
पकाएर खाएको चाहिँ
लास्ट मतलब भर्खरै कहिले खाएको तिमीले? कति दिन अगाडि?
घरमा कि बाहिर पनि?
काँचो होइन।
होइन, मटन तिम्रो मुख यो मुखबाट चाहिँ कति दिन अगाडि चाहिँ प्रवेश गरेको छ
ए अस्ति चुनावको दिन।
भने त चुनाव त अब भएको त ल ल एक महिना भइसक्यो त।
अनि त्यो त्यसपछि त अनि पैसै छैन नि त।
ए ठिक छ, ठिक होइन, एकदम राम्रो। पैसा छैन, हामीसँग पनि छैन, हामीसँग पनि छैन नि पैसा त।
ठिक छ, होइन ठिक छ, ठिक छ। चुनावमा चाहिँ कसले खुवायो भाइ?
ए बाख्रा कुरो नगर, बाख्रा कुरो बाख्रा कुरो नगर यहाँ
बाख्रा छोडिदेऊ।
100 रुपियाँ दिनु न।
होइन, बोनी गरिदिउँ भाइसँग नि होइन। ल 100 कि 200 दिने?
होइन त्यहाँ त्यो बेला चाहिँ 100 दिनु न।
100 दिउँ, 100 दिउँ
कम हो नि
है। तिम्रो तिमी नै इम्प्रेस भयो भने चाहिँ तिम्रो भन्दा राम्रो जोक त हानेछ उसले होइन?
हान नि त्यो।
हाने हाने हाने, ठिक हो।
त्यो त तुषार कपुरले नि हान्छ त्यतिको त।
त्यो त ढुक्कै ठिक छ। अनि त्यो स्कुल चाहिँ कहाँ पढ्यौ तिमी?
स्कुल उहीँ हो, गाउँमै हो, ओखलढुङ्गामै।
ओखलढुङ्गामै पढेको। अनि त्यो स्कुल लाइफमा चाहिँ तिमी जाँदाखेरि चाहिँ स्कुल लाइफमा चाहिँ यसो कहिलेकाहीँ सरहरूले उठे म ए यहाँ आइज अगाडि, ए के हो त्यही बेन्चबाटै उठ, के हो हल्ला किन गरेर भने जस्तो हुन्छ नि त क्लासमा उठाइदिने। अनि त्यो उठाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ तिम्रो चाहिँ उठ्यो बेला परेर चाहिँ
ए त्यस्तो भने छ छैन भनेको?
तिमी नि उठ्ने, भाइ पनि उठ्ने, भाइ भएन कुरा चाहिँ
त्यस्तो इम्बेरेसिङ मुमेन्ट भएको छ कि छैन त्यस्तो
छैन। हर्नी बुझेकै 22मा रहेछ बिचरा।
है?
ए छैन छैन।
त्यस्तो छैन, मतलब छैन भनेपछि उठेर कहिले त्यस्तो फेला परेको छैन कि ल है यही बेलामा भनेर साथीहरूको परे?
अह के त्यो ऊ गर्दाखेरि चाहिँ के होइन होइन
है बुझिस् अब, बुझिस् लास्ट बेन्चसम्म।
होइन
यति मात्रै खिच है, यति मात्रै खिच, म छैन।
हो।
त्यो
क्लासमा त्यसरी फेला परेको छ कि छैन? ठ्याक्कै।
सरको छ, सरको सर हो हो,
आमाको
तिम्रो चाहिँ भएको छैन त्यस्तो?
छैन छैन छैन,
छैन छैन रे। ल यार, कसलाई यार, ल र तिम्रो लिङ्गको लागि पैसा दिइरहनु ल र, होइन?
कसले पायो?
हो ठिक छ।
ल त्यो को हाम्रो ब्रदर एकजना हुनुहुन्छ सर, आइदिनु पऱ्यो लास्ट बेन्चको। हजुर हजुर हजुर, स्टेजमै आइदिनु पऱ्यो। सर सुन्नु न, उहाँ चाहिँ तपाईँसँग गेम खेल्न आउनु भएको छ, जसले चाहिँ अब सबभन्दा बढी राइट एन्सर दिनुहुन्छ, गेम जसले जित्नुहुन्छ उहाँले 1000 रुपियाँ पाउनुहुन्छ। गेम चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ पोर्नको साइटको नाम चाहिँ पालै पालो भन्नुपर्ने हुन्छ, कसलाई कतिवटा आउँछ भन्ने कुराहरू।
मलाई त आउँदै आउँदैन।
अहिले पनि साप्ताहिक आउँछ कि के त?
ए
अनि
ल सरले सुरु गरौँ न त। ल
9 दिन ओयोमा त के गर्ने त नत्र
अघि अब गेम चाहिँ अलिक झेली भइसक्यो जस्तो लाग्यो मलाई, तर ठिकै छ ल
छैन छैन, उहाँ हेर्दाखेरि शरीफ देखिनुहुन्छ।
है। ल
CNN,
CNN
CNN ए समाचारमै
एक हामी एकदम है एजुकेसनको क्लास है, सबैलाई नयाँ कुरो थाहा भइरहेको छ है।
सिएनएन
फेरि मलाई चाहिँ नि सिएनएन भन्ने कुरो चाहिँ थाहा थिएन। सिएनएन थाहा छ, अर्को छ थाहा सिएनएन कसैलाई पनि थाहा, कसैलाई नथाहा भएको चल्दैन।
सिएनएन
ल
ल पोर्नहब।
पूर्ण फेभरेट है। है अर्को हजुरले भन्नु पऱ्यो एउटा साइट, वेबसाइट।
मलाई त थाहा छैन, यो रेकर्ड हुन्छ नि होइन?
तिमी के ग्रुपहरू फलो गर्छ क्या त्यस्तो?
साथीले पठाउँछ क्या,
साथीले पठाउनु।
अनि
यो गेमलाई कसरी बाँडफाँड गर्ने त अब?
मलाई त अरूभन्दा नि भाइको भविष्य चिन्ता लाग्यो क्या। बिहा गरेपछि खेताला लाउनु पऱ्यो भने त
अब थाहा पाइहाल्छु नि।
ए पो गाँडै रहेछ अरे भाइ। फोन साइडै थाहा छैन कि गफ हाने टिभीमा युट्युबमा आउँछ भनेर।
है है
साँच्चै साँच्चै हो।
यसो गरौँ त, अब छिनोफान लगाइदिउँ होइन, एउटा अब एबिसिडीवाला गेम खेलाइदिउँ, हाम्रो चाहिँ राष्ट्रिय गेम छ होइन।
ल ल ल ल ल
अब छिनोफान त लगाइदिनु पऱ्यो, अब यहाँ साइटै थाहा छैन भनेर इग्नोरै गरिसकेपछि त के लाग्यो र होइन, भाइ काण्ड मात्रै हेर्छ। सो तपाईँहरू चाहिँ एबिसिडीमा चाहिँ गफ गर्नु पऱ्यो, थाहा छ हजुरलाई? एबिसिडी गेम कन्भर्सेसन हुनु पऱ्यो। कन्भर्सेसन चाहिँ अब के हुनु पऱ्यो भन्दाखेरि यिनीहरूलाई छाडाको एउटा सिचुएसन दिनु पऱ्यो। सर हजुर दिनुहोस् न, बाख्रा किन्न गएको है।
ल ल
सो अब यो भाइ चाहिँ बाख्रा व्यापारी, तपाईँ चाहिँ बाख्रा किन्न आउनुभएको, ठिक छ। उहाँसँग बोका पनि छ, अरू कुराहरू पनि छ, धेरै कुराहरू छ है। तपाईँ चाहिँ किन्न आउनुभएको, गफ चाहिँ गर्नु पऱ्यो।
ल
ए के छ विशाल बीबाट?
बीबाट बढी बढी यस्तै यस्तै हुनु पऱ्यो।
यतिले नै बुझ्नुभयो होला जस्तो लाग्यो मलाई, धेरै सीबाट इक्जाम्पल नदिउँ जस्तो लाग्यो मलाई, नत्र आइसकेको थियो।
कोबाट सुरु गर्ने?
गेस्टलाई विथ रेस्पेक्ट।
ल तिमी नै गर न
कोबाट सुरु?
एबाट तिमीले सुरु गर्दा हुन्छ,
यहाँबाट।
म ए ल, ए भाइ कहाँ हिँडेको?
अड्किनु भएन ब्याट ब्याट, तर कन्भर्सेसन। ए एकैछिन एकैछिन एकैछिन, उसले सुरु गर्ने हो, किनकि तिमी पसलमा छौ, पसलले के तिम्रो मुला खोर छ, मुला बाख्रा, ऊ आएको छ, उसले कन्भर्सेसन चाहिँ सुरु गर्छ है त।
ल सुरु गर्नु।
तर
यता यता फर्केर गर्नुपर्छ कि यत्तिकै नै हुन्छ?
उता फर्केर गर्दा नि हुन्छ।
त्यस्तो गर्ने होइन के कुरा। ए देब्रे रहेछ नि त्यो भाइ,
ल सुरु गरौँ, पसलले उसले सुरु गर्छ। ल
एउटा बाख्रा चाहिएको थियो,
एउटा मात्र किन, चार पाँचवटा लगाउ न।
यहीँ हारे भाइ।
बीबाट अब
पाएँ पाएँ पाएँ।
बीबाट बिर्से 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 बीबाट बिर्से।
होइन मैले थर्काउने गेम
होइन, त्यस्तो हुँदैन, बीबाट फेरि सीबाट डीबाट ईबाट त्यसरी जाने हो।
ल ल ल ल ल ल।
ल
म कपाल कति मिलाएको अरे भाइले, जो तिमीलाई नि उस्तै देखियो क्या फेरि।
के अरे
खेले खेले खेले
ओखलढुङ्गामा हावा चल्छ
कपाल मिलेको छैन मेरो।
एकदम मिलेछ।
यो चाहिँ जिताउनु है दाइ। अब मैले बीबाट भन्नु पऱ्यो होइन?
होइन, उसले फेरि सुरु गर्छ।
ल सुरु गर्नु दाइ।
एउटा बाख्रा चाहिएको थियो,
बाख्रा पो चाहिएको भाइ,
चाहिएकै हो।
छैन त अनि।
गयो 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 गयो
छैन कसरी चाहिएको, सी भन्यो नि डी भन्नु पऱ्यो नि तिमीले।
ए
कस्तो डन्डा डन्डा मान्छे रहेछ यार।
ए होइन, डीबाट।
ल डीबाट एक लट फेरि है।
एकैछिन, जनता हो, दिने कि नदिने?
एक खेप तिमी एक खेप एक खेप एक खेप एक खेप 1000 रुपियाँ चाहिएको छ क्या, मासु खाएको छैन यार।
ए
ल ल ल ल ल ल ल डीबाट है, डीबाट।
अडियन्स भारमा गयो, हामी हाम्रो गेस्टलाई सोध्छौँ दिने कि नदिने मौका।
नदिने। 3-4 चोटि गरिसक्यो।
हस्, thank you so much, thank you so much. नदिने अरे मौका भाइ, उहाँले दिन्छु, जित्नु।
यो ब्रदर 500 चाहिँ त थियो नि त। अहिले म दिन्छु ल्याउनु, म सम्झिन्छु नि फेरि, म छोड्दिनँ नि फेरि।
दाइ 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 मासु चाहिँ खुवाउनु है।
है यो
हो र?
भाइ, thank you so much.
बोल बोल।
जोरदार ताली अर्जुनको लागि। दादा अब एकचोटि नामहरू हेरिदिनु पऱ्यो दादाले, अनि दादाले चाहिँ नाम हेर्दा हेर्दै यसो हाम्रो जनताहरूले च्यानल सब्सक्राइब गरिदिने, कसरी सर्च कसरी ल्याउने भनिदिनु पऱ्यो।
भगवान भण्डारी
बापरे त,
ले के जिजस
ओहो होइन कृष्णजी बाँसुरी।
होइन, यो किन देखेन नि त, जिसस जस्तो देखेँ यो।
एन्ट्री चाहिँ खतरा थियो दादाको।
भगवान नाम फेरि भगवान भण्डारी, भगवान चालिसे।
सो भगवान्जीलाई त अब यहाँ सभ्य क्वेसन चाहिँ के चाहिँ होला भन्ने कुरो।
आऊ ए घन्टी बजाउमा भगवान भण्डारी
भगवान्जीको घर कहाँ पर्यो? रामेछाप भनेपछि तपाईँलाई त त्यस्तै क्वेसन गर्नु पर्ला, रामेछाप स्टाइलको।
कस्तो हो त्यो?
कस्तो भन्नाले चाहिँ अब भगवान् भएपछि क्वेसन सोध्नै डर लाग्यो कि,
भगवान एउटा बाउ चाहिँ को? शिव। बाको नाम के? सुदेश। तिम्रो नाम कसले राख्दा?
अल्छी भएर कि?
भाङ खाएर नाम कसले फ्रेसमा राख्छ यो?
भगवान्जी, जो भगवान्जी तपाईँले चाहिँ जुन प्रकृतिमा मनुष्यलाई जसरी बनाउनु भएको छ र मनुष्यलाई चाहिँ एकअर्कातिर चाहिँ बिस्तारै एउटा नर र मादा बनाउनु भएको छ, त्यसरी नै नरमा चाहिँ हामीले सुसु यन्त्र बनाएका छौँ। सबै हुनु पऱ्यो नि त। अनि भगवान् अनि
अघि त अहिले सुसुयन्त्र ममाला सुसुयन्त्र भन्छ।
हाँस उठेन बु।
बु भन्दा नि गु हो यो।
सो त्यो सुसु यन्त्रमा चाहिँ उहाँले हस्तमैथुन गरेको चाहिँ एक हप्ता भयो कि एक हप्ताभन्दा बढी भयो, के भयो होला भन्ने हजुरले चाहिँ, हजुर तपाईँले चाहिँ जुन स्क्रिप्ट भगवान् लेख्नु भएको छ नि, त्यो मनुष्य जो आउँदै हुनुहुन्छ उहाँको स्क्रिप्टमा चाहिँ अब एक हप्ता अगाडि नै गर्नुभएको थियो कि त्योभन्दा धेरै भयो, एक हप्ताभन्दा बढी भइसक्यो नगर्नु भएको
गुवा भगवान्ले ढुक्कै भयो, कन्फिडेन्स हेर कहाँ हुन्छ, कसले सक्छ भने कोही छ ल यहाँ एक हप्ता नगरेको मै दिने भयो 1000 ल छौ भनेर हात उठाउनु पैसा पाएको बेलामा होइन।
है दादा? सो हजुरलाई प्रश्न थियो यो चाहिँ एक हप्ता भएको छ कि छैन, लाइक लेटेस्टै गर्नुभएको भन्ने कुरा छैन होइन? भनेपछि एक हप्ताभित्रै उहाँले निप्टाइसक्नुभयो। ल धेरै धेरै धन्यवाद, बस्नुहोस्। अर्को नाम हेरिदिनु पर्छ दादा।
विनय रोक्का कस्तो उठाउँ लाग्थ्यो
आहा ल मिठो मान्छे पर्नुभएछ है। के अरे
को हो त्यो?
कसले भने, कसले के भन्यो मैले सुनिनँ, दोहोऱ्याएर भन त। कसले भने चाट्यो हो? पैसा पाउनलाई भन्नु पऱ्यो कसले भनेको?
150 रुपियाँ देगा
चाहिएन रे मा कसम हेरिदिए
कसो चाहिएन म राखौँ
है। यो त बाइमी म भनेको त यो त है चाहिएन टाइप्स रे के, उठेन म त 1000 रुपियाँको लागि बसिरह भने जस्तो।
500 बसेर 1000 को एटिट्युड हेर्नु त्यहाँ चाहिएन। रोक्का
रोकाजी हजुरको उमेर कति भयो होला? 31? ए त्यसो भए त हजुर त म वयस्क हुनुहुन्छ। सो उहाँले चाहिँ उहाँको पार्टनरलाई चाहिँ किस गर्दा गर्दै, ओठमा किस गर्दा गर्दै कतातिर चाहिँ जान चाहनुहुन्छ, घाँटीतिर कि बुबुतिर जानुहुन्छ? उहाँको प्रिफरेन्स के हुन्छ? यस्तो घाँटीमा पनि अब किस गर्दा त घाँटीतिर जाउँ कि होइन भन्ने हुन्छ, के हुन्छ? उहाँ छातीतिर जानुहुन्छ उहाँ? धेरै धेरै धन्यवाद, धन्यवाद।
छाती छाती मोटो लाएर होला।
छातीतिरै जानुहुन्छ। दादा अर्को हेरौँ नाम।
मै थाहा राम प्रसाद शर्मा
उहाँ चाहिँ कार्यक्रमको बिचमा हुनुहुन्छ ओछ्यानमा आफ्नो पार्टनरसँग है, ढ्यान्ट्यान गर्दै हुनुहुन्छ त्यहाँ, ढ्यान्ट्यान हुँदैछ उहाँ, फर्स्ट प्रेजेन्स ढ्यान्ट्यान भइरहेछ त्यहाँ होइन।
कार्यक्रम
त्यो हुँदा हुँदै उहाँलाई चाहिँ एउटा अर्जेन्ट कल आयो अरे बिचमै, ल है गइहाल्नु पऱ्यो, आइहाल्नु पऱ्यो, कता हो भनेर भन्नुभयो भने अब यो त अर्जेन्ट भयो कल, फोन त आयो, उहाँको पार्टनरलाई आयो, फिमेल पार्टनरलाई चाहिँ फोन आयो क्या त्यसरी, तिमी आइहाल्नु पऱ्यो, यहाँ एउटा अर्जेन्ट परिसकेको छ, विपद परिसकेको छ भनेपछि अब यहाँ केटो त अब लौ न लियो, अब यो त जानु पऱ्यो, ऊ त जानु थाल्यो भन्ने हुन्छ। अब उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ आफ्नो पार्टनरलाई चाहिँ कन्भिन्स गरेर चाहिँ होइन फिनिस गरेर जाउँ भन्नुहुन्छ कि होइन होइन जाउ जाउ अर्जेन्ट छ गइहाल भनेर भन्नुहुन्छ? उहाँले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि मेन्स मेन्टल हेल्थको हिसाबले चाहिँ?
यसमा मेन्स मेन्टल कसरी छ?
यस्तो मलाई वकिलले भन्नुभएको छ कि यस्तो चाहिँ ड्राफ्ट गर्नु पऱ्यो क्वेसनलाई ताकि मुद्दा नलागोस्, बुझ्नुभयो?
ए वकिलले हेर्दैन अब यो,
त्यो भएपछि चाहिँ मेन्स मेन्टल हेल्थ, किनकि माइन्ड कन्ट्रोल गर्नु पऱ्यो नि त्यतिखेर होइन, फिजिकल्ली कन्ट्रोल गर्नु पऱ्यो। त्यतिखेर उहाँले कन्ट्रोल गर्नुहुन्छ कि होइन चाँचो फिनिस गरौँ अनि जाउँ त, अब केही नै हो, 2 मिनटको कुरो त हो नि भन्नुहुन्छ।
तर 10 सेकेन्डलाई त कसले जाऊ भन्छ।
काम सकाएर पठाउनुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को काम,
काम ढ्यान्टडान यत्रो नाम
उहाँले त्यसलाई काम भन्नुभएको छ
काम भाँडा माझीको कम सकाएर।
है। हजुरले काम सकाउनु भयो? बाँकी छ? अर्को एउटा लास्ट नेम हेरिदिनु पऱ्यो। यो चाहिँ अब सबै एउटा
प्रज्वल थापा काम सक्यो कि सकेन सोध त।
काम सकाउन अर्को हेरौँ,
अर्को थुत्ते भाइ पैसा पाउने बेला मुत्न त हाले। के हो यो लुलिस खागी?
के नाम हो यो?
के हो यो?
हजुर हो?
ललिस
ए हजुर नै रहेछ, डर लाग्यो यार। सुन्नु न तपाईँलाई एउटा सुन्नु, हजुरलाई
खागी ललिस हो।
उहाँको स्टेज नेम होला नि त, अहिले स्टेजमा आउनुहुन्छ नि त उहाँ होइन? प्यासिभ एग्रेसिभ रहेछ है पहिले। सभ्य
दाइहरूसँग मैले समात होइन, हामी त 9 होइन 10 हो, सरी।
10 हो नि हामी, तर यो के थाहा फेल भएर बसिरहनु हुन्छ।
हजुर ला मैले त रिक्स लिनँ मैले। ए आधा एक्कासी तिमीहरू उता सपोर्टमा भएको होइन?
यसलाई पैसा दिएर फकाम,
ल ल ल
यसलाई पैसा दिएर फकाम त दादा। उहाँ त फ्युचरको डिआई के 10 बजी पढ्नै नपढ्नेवाला हुन्छ नि, अनि टोले टोले डिआई।
8मा पढेर 10को लागि साथी भन्नेहरू रहेछ क्या।
ठिक छ, ठिक छ दादा। अब कति पढ्नु भएको छ त्यो चाहिँ हेरौँला है। हजुरलाई चाहिँ अब अहिले हामी गेम खेलाउँछौँ। गेम चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ अहिले एकैचोटि बुझाउँछु, अहिले त्यसलाई पनि बुझाउनै पर्छ। धन्यवाद, हजुरको चाक ग्रहण गर्नुहोस् दादा। अब यहाँबाट हाम्रो चाहिँ होइन स्पोन्सर हुनुहुन्छ फास्टो होइन, स्पोन्सर चाहिँ हाम्रो फास्टो हुनुहुन्छ, सबैजनालाई थाहा नै छ। अब यहाँबाट चाहिँ यस्तो सामानहरू चाहिँ सबै कुराहरू मगाउनु मिल्छ है। यो डेटा चाहिँ अलि कमजोर भएर अवस्था छ है। यो हाम्रो एउटा यस्तो कुरो चाहिँ मगाइहाल्नुपर्ने छ क्या दादा, बुझ्नुभयो? नभनौँ अहिले, भन्नु हुँदैन, भन्नु हुँदैन है।
म भन्दैन भन्दैन भन्दैन।
हजुरलाई कुन चाहिँ मनपर्छ नि दादा यसमध्ये
ओहो नि त राम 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 मलाई पनि
है? दादा यो धेरै छ भेराइटी, योवाला गरौँ है, सस्तोवाला है।
मगाउ मगाउ जुन मगाइ म ल ल आम्माको छ
है यो त डब्बा पो हो त है। ल अरू कसैलाई केही फास्टोबाट चाहिएको छ? चक्लेट खाने कोही? स्प्रिङ्कल, प्रिङ्गल्स? अनुहार हेर्नु दादा, प्रिङ्गल खाने खालको अनुहार छ दादा।
पापड पायो भाग्य तिम्रो। प्रिङ्गल्स, ल प्रिङ्गल्स स्पेलिङ भन त।
एकैछिन एकैछिन दादा, हाम्रो पढ्नु भएको दादा स्पेलिङ राइट थियो उहाँको? म्याम चक्लेट खाइसिन्छ? हजुर चक्लेट है।
मसिया त भित्रभित्र।
के
को हो बोयफ्रेन्ड चाहिँ? बल्ल आइस। साथी हो, साथी मात्रै हो। यसको जिन्दगी गोरो केटी दिएर दङ्ग भएर हिँडेको साथी मात्रै। आज कसले किने टिकट? ए एटिएम हो भन्ने त के को साथी नि? ए बोयफ्रेन्ड हुन नपाउँदा नि हिँड्ने त।
दादा, अब हाम्रो अर्डर भइसक्यो फास्टबाट, अब सामानहरू आउँदै गर्छ, तबसम्म अब हाम्रो गेम सुरु गरौँ।
गरौँ गरौँ गरौँ।
हाम्रो कन्टेस्टेन्टलाई प्लिज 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 रेडी गरेर चाँडो ल्याइदिइहाल्नु होला है।
फेरि कमेडियन हो।
होइन, अब चाहिँ हाम्रो हल्का ऱ्याप र म्युजिक है अलिकति गाइजहरू सबैजना जोसेर होइन। सो जोरदार तालीले स्वागत गरौँ उबेनको लागि। ह्यान्डसेक उबेन, जोरदार ताली गाइज, ताली ताली ताली। ए युबिन हो के रे, युबिन रे सिकाउँछ है मलाई।
यो चाहिँ मैले आफै लेखेको गीत हो।
है सोधेँ त हो दादा अघि।
केटीहरूलाई चक्लेट खान्छ।
Let's wake up, त्यो मेकअप मेरै लागि, घुम्न जाउँ हामी तोप्तानी डाँडामाथि। जहिले लेट तिम्रो बसिरहेको छु घर अगाडि, छैन बाइक अब हिँडौँ हामी पैदल गाडी। लम्बी गाडी जैसे लगता फरारी, तुम्हारा क्युटनेस मुझे पड़ रहा भारी। हाँ लम्बी गाडी जैसे लगता फरारी, तुम्हारा क्युटनेस। तिम्रो आँखामा जादु छ, तिमीलाई देखेसी बेकाबुमा, तिम्रो मायामा देजाभुल। बिहान उठ्दाखेरि ताजा ताजा हावा ब्रो, दिउँसो फेरि हाम्रो झोले झोले पारा हो, राति हुँदाखेरि भोले भोले बाबा हो, जहिले नि तोप हामी मान्छे एकदम हावा हो। बास्ना आयो मलाई हरियो हरियो गाँजाको, तोप हान्छु मैले फेरि मेरै गाउँको डाँडाको, गाउँ अलि तल छ तोप हान्न मलाई टाढा भो। This is my life like Bhole Bhole पाराको, जय शिव शङ्कर मेरो तोप तान्ने अङ्कल, अङ्कलले गाँजा खायो बोला मुजी दमकल, हामीसँग पार्टी गर्दाखेरि एटिट्युडलाई कम गर। जय शिव शङ्कर हामी घुम्न जाउँ जङ्गल, जङ्गलमा बाघ भालु हात्ती र घोडा छ, जिन्दगी ओडा छ किस्मतमा लोडा छ, कलियुगको स्टोनर हामी शिवजीको छोरा म। तिम्रो आँखामा जादु छ, तिमीलाई देखेसी बेकाबुमा।
एकचोटि त्यो ट्याटु देखाइदियो नि सबैलाई। ए राति ओडोमस लाएर सुत्यो नि, बिहान गाह्रो हुन्छ ट्याटु। किरा फटेङ्ग्रा झुल लाएर नसुताइ भाइ, आम्मा कसम।
हुन्छ हुन्छ, झुल छैन मेरो घरमा त,
छैन छैन देख्यो, त्यही भएर त किरा फटेङ्ग्रा छिर्यो नि।
अर्को छ भाइ पर्फर्मेन्स।
अरू हुन्छ एउटा ऱ्याप हानिदिन्छु नि त।
ए ल
ल यो म्युजिक बजाइदिनु पर्ने हो तिमीले भनेअनुसार।
ए ए ए ए ए आजकल मेरो मन खै किन बोलिरहेछ, नबोल्नु पर्ने मान्छे अलि बेसी बोलिरहेछ, दिमाग ठिक तर सोच पुरै फोरी भएको छ, ऱ्यापर धेरै सिन पुरै तोरी भएको छ, ऱ्याप हान्न थालेको त खै दाइ। ये जब ऊपर वाले साथ है तो डरने की क्या बात है, हाँ बैंक में पैसे हसीन पूरी रात है, कोई बीटे आएन तो। ऊपर वाले साथ है तो डरने की क्या बात है, हाँ बैंक में पैसे हसीन पूरी रात है, हम फूल है तू फूल में कांटे, हम मांगने से नहीं मिलता छीन के हम लाते, तू लोकल बैंक हम स्विच बैंक के खाते, तू सुपरमैन हम सुपरमैन के बाप है, तू दिखने में अच्छी पर अंदर से सांप है, लॉयल्टी ना देने वाली लॉयल्टी मुझसे मांगे, हाँ ऐसे लोग रहे मेरे झांटे पे, प्यार प्यार चुतिया पे काटे है, प्यार मिल जाएगा रास्ते नाके पे, शेर सोया अपने लाके पे। तैँले के पाइस्, तैँले के पाइस्, मैले म्युजिकलाई खोताल्दा हिपहपलाई भेट्दै के पाइस्, तैँले के पाइस् बेच, अझै नि त्यहीँ छस् दाइहरूलाई हेर भाइ के पाइस्, तैँले के पाइस्, फरक छु म अनि खतरा मेरो लेखाइ। आजकलको ऱ्यापरहरू क्लिक क्ल्याक ब्याङ रे, जसको नि ग्याङ रे, म पुरै म्युजिक सिस्टम त मुला ढ्याङ रे, धुलोको कुरा गर्छस् छ्याप हुन्छस् छ्याङले, ए ए सुन कुरा ध्यानले, काम पुरा प्लानले, काम पुरा भएपछि भट्टीमा घ्याम्पे, तेरो ऱ्याप रिजेक्ट मेरो चाहिँ ग्रान्टेड, यो खेलको च्याम्पियन। Thank you.
भाइले चाहिँ अघि गिटार बजाउँदासम्म चाहिँ एकदम हर्नी बनाइसकेको थियो, ऱ्यापतिर गइसकेपछि तातो भुत्लो केही बुझिएन।
भनेपछि यस घोडा नि हानिन्छ तिम्रो हिसाबले। यो प्यासन फलो छोडिदेऊ।
ल ल दाइ ल।
अनि भाइ अहिले यो गिटारमा चाहिँ तिमीले के के भन्दै थियौ रे गीतमा? गीतको बोल तिम्रो के थियो?
हल्का अब त्यो अब खानेहरूको मान्छेको साइडबाट बनाइदिएँ क्या मैले, म चाहिँ खान्न।
तोप सोप के खा? अनि तिमीलाई कसरी थाहा भयो चाहिँ खाने मान्छेहरू यस्तो कुरो गर्छन् भनेर?
त्यस्तै त्यस्तै साथीहरू छन् नि दाइ, ऊ त्यहाँ त्यहीँ छन्।
साथीहरू छन्, त्यही छन्। अहिले हामीले नेपाल पुलिसलाई बोलाएर चाहिँ त्यसलाई जिम्मा लाउनु पर्यो भने चाहिँ
अनि तिमी त जाने होला,
अब के भन्नु, हल्का
म खाने जस्तो देखिन्छ तिमीलाई?
खाने भन्दा नि दुई चुरोट माग्ने जस्तो देखिन्छ।
यो भाइ त ट्राफिकसँगै काम गर्छ जस्तो लाग्यो क्या, पुरा हेरेर चाहिँ यसले खान्छ त यसले खाँदैन, यसले हल्का खान्छ भनेर पुरा चेक गर्छ।
होइन यो भाइले
युरिन टेस्ट गर्छ क्या भाइले?
खै के गर्छ दाइ, अहिलेसम्म फसेको छैन, खाँदै खाँदिनँ। अनि
खाँदैन, खाँदैन, यो भाइले खाँदैन। मैले थाहा भएपछि यसले खाँदैन, खाँदैन।
कसरी?
अनि खाएको भए त अलिक राम्रो लेख्थ्यो नि त। होइन, गीत लास्टो दामी थियो, गीत लास्टो दामी थियो, गीत लास्टो दामी थियो। यसो भन्दा मैले हँसाउला मात्र भनेको, यसो चिप लाफ्टर ग्यादर गरेको क्या। होइन दामी थियो।
अनि भाइलाई चाहिँ हामीले एउटा क्वेसन सोधेको थियो कि if you were a super hero सबभन्दा युजलेस पावर के हुन्थ्यो तिमीसँग भनेको त आम पाचक हान्या
आम पाचक खतरा हान्छु रे।
हान्या भिलेनहरूलाई मारिदिन्थ्यो होला रे। यो कस्तो तिम्रो लाइफको आम पाचक हान्नेहरू भिलेन हुन्?
ए खतरा हान्छु के दाइ आम पाचक कसम।
मतलब तिमीले चाहिँ आम पाचक
उता एउटा साथी छ त्यो बिहोस भएको क्या एकचोटि,
प्लिज आऊ न साथी,
ए साथी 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 साथी
बिहोस भएर
आऊ
आओ आओ आओ, कुरो सुनौ तिम्रो बेहोस भएको रे, आओ
उ त्यो त्यहाँ छ, ऊ त्यहाँ छ।
आऊ आऊ न, आऊ आऊ।
आओ आयो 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 आयो।
अहिलेसम्म फोकटमा खाँदै आज 1000 रुपियाँ बचाऊ। खतरै हान्छ
अनि बिहोस भए चाहिँ कहाँ थाहा हुन्छ दाइ, बिहोस भए कहाँ थाहा हुन्छ?
मलाई थाहा छैन उ त्यसलाई हो रे।
कहाँ, अगाडि हान्छ कि पछाडि हान्छ आम पाचक?
पछाडि पछाडि
अनि पियोसी भन्दा अगाडि हान्नुपर्छ होला यार।
ला ला आयो आयो, यसकै साथी
खाऊ आऊ
ओए आइसु दाइ,
फसोस् न हामीलाई के। आयो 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 आयो।
आऊ आऊ।
अनि यो ट्यालेन्टहरू चाहिँ यो नरलाई कि मादालाई सबैलाई एप्लिकेबल हो?
नर हेर्दै माता जस्तो छ सबलाई हो।
ओहो यो भाइ पो अलि अझै सेक्सी छ
मैले होइन भन्न पनि सकिनँ क्या फेरि। ल आना एक थापा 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 के थापा।
एक एक
भन्नाले
ए 100 पी 1000 लैहाल्यो कि तुरुन्तै।
थाप्दैन त,
थाप्दैन अरे। ल ल थाप्नेले 1000 रुपियाँ पाए, ल थाप्नेले 1000 रुपियाँ पाए। ल
चार तलासम्म
कहाँ क्लास 10कोहरूले हुन्छ त्यस्तो? कस्तो कुरा गरेको? ल भाइ तिमी माइक समात त, माइक समात, माइक समात, त्यसमा साउन्ड आउनु पऱ्यो है तिम्रो।
अँ आइया भने पनि सुन्नु पऱ्यो नि त।
ल भाइ ल रेडी, आम पाचक दिनलाई।
नै
नथापे कसरी हान्नु दाइ?
सुस्तरी हान्नु, सुस्तरी हान्नु। 1000 रुपियाँ
अहिले चाहिँ सुस्तरी हान्छु ल दाइ।
ल ल ल ल ल ल ल
1000 रुपियाँ हो नि फिक्स।
100
हजारै हजारै हो, हजारै हो, हजारै, सुस्तरी हो, सुस्तरी हो,
सुस्तरी हान्नु, सुस्तरी हान्नु, सुस्तरी सुस्तरी।
सुस्तरी है भाइ।
क्यामेरा
माइक यहाँ हुनु पऱ्यो, माइक यहाँ।
ए क्यामेरा अलिकति मिल्नु, क्यामेरा नि मिल्नु पऱ्यो नि।
ल बे क्यामेरा पुरै मिल्छ, टेन्सनै छैन।
सुस्तरी
अनि न्युरा न, न्युरा न भाइ।
एकचोटि
भइसक्यो भने एकचोटिवाला थियो होइन।
1000 रुपियाँलाई चाक छाप छोराले भन्दा के हो तिमी बाहिर?
Thank you so much भाइ, thank you so much. कति दुख्यो?
आया गर्दै हिँड्यो। त्यो हातले त नगरे यार। हिँड न हिँड, राम्रोसँग हिँड, राम्रोसँग हिँड।
हो
बिहान गु सलल्ल आउने भयो माटो।
तिमीले कतिजना हानिसकेको छ?
ऊ अर्को पनि छ त्यहाँ,
को आइहाल्यो
होइन होइन, ए के भयो? होइन तिम्रो कस्तो यी सबैलाई हानिदिन्छु भनेर तिम्रो त लास्ट एडिक्ट, तिमी त आम पाचकको एडिक्ट रहेछ त भाइ।
स्कुलमा टन्नैले हान्थेँ दाइ। बब्बा कस्तो मजा आउँछ दाइ हान्नु,
बाबाले भनेपछि लाइक अनि हात गनाउँदैन
धुन्छु नि दाइ।
धुन्छौ।
ओए त्यस्तो होइन है।
ल हाम्रो फास्टोको दाई आइसक्नु भयो, दाईको लागि जोरदार ताली।
ए यस्तो
यही हो डेलिभरी हो। दाई आइदिनु पऱ्यो, हेलमेट खोलिदिनु पऱ्यो, हेलमेट लिइदेऊ दाईको, दाईको हेलमेट।
यो त सुट छ भनेर तलै कुरेर बसेको थिएँ क्या।
अँ यो त्यही त मोबाइल लिएर पठाएको त तलबाट लिएर आउनु पऱ्यो भने। दादा प्लिज आइदिनु पऱ्यो प्लिज। दादालाई माइक दिनु पऱ्यो एउटा, अर्को माइक तिमी ल्याउ नि त।
जोरदार ताली दाइको लागि।
Thank you. Hello, मेरो नाम विजय तामाङ।
दादाको नाम के? विजय तामाङ। कति भयो हजुरले गरिरहनु भएको फास्टोमा?
भयो 1 month, 1.5 month.
जेस रमाइलो भइरहेछ।
हजुर
जेस हामीले चाहिँ इमेजिन गरेको हुन्छ नि त्यो डेलिभरी पर्सनहरूलाई चाहिँ टक्क घरमा कसैले आऊ भन्ने जस्तै, त्यस्तो वाला त भएन नि अहिलेसम्म।
हजुर, होइन, म त सरप्राइज भयो, के हो भनेर।
सरप्राइज भयो।
हजुर
अनि यो भाइले आम पाचक दिन्छ दादा,
म त रेडी हो।
हजुर,
ऊ त एभर रेडी। दादाले के के ल्याइदिनु भएको छ हामीलाई, यसो दिनुहोस् न दादा। यो माइक समातिन्छ भाइले
अरूभन्दा नि भाइले मगाएको चिज पुगेन कि जस्तो लाग्यो होला हो।
है।
चक्लेट मगाइदियो।
अब कसले के के भनेको थियो? प्रिङ्गलको स्पेलिङ भन्ने कुन चाहिँ रे मा? यसले स्प्रिङ्गल भनेछ कि खासमा चाहिँ त्यो माथिबाट हाल्छ नि स्प्रिङ्गल्स गर्छ नि त्यो भनेछ।
अँ होला होला, मैले नि अँ भन्नु पऱ्यो
ओ दादा ल्याइसक्नु भयो हामीलाई गिफ्ट। ल यो प्रिङ्गल्स ल
ए मैले ल्याउने खाम हामी पहिला। खा
है।
ल, अझै नि स्पेलिङ मिलाउनु ल
चक्लेट म्यामलाई चक्लेट पास गरिदिनु पर्यो। ओए
है।
है बाँकी चाहिँ दादा चक्लेट हामीलाई है बाँकी है।
यता हाम्रो आयो कन्डम बार्दा त्यसै
कोहिनुर चक्लेट है, कोहिनुर चक्लेट
किन मगायो कन्डम?
अहिले थाहा हुन्छ दादा हाम्रो साइडबाट हजुरलाई है। जोरदार ताली दाइको लागि
thank you.
है। फास्टोबाट तपाईँहरूले जे पनि अर्डर गर्न मिल्छ है।
एक एक पिस खाएर पठाउन
इमर्जेन्सीबाट 10 मिनटमा सबै कुरा घरमा आउँछ। ल हेर्नु हाम्रो हेर्नु त
10 मिनटमा ढिलो भयो हामीलाई।
है,
अनि मलाई बाहेक सबैले पैसा दिएछौ यार।
अहिले दिन्छ नि भाइले
आमा चाहिँ
सबैलाई। अनि तपाईँलाई कस्तो लाग्दैछ यहाँ सोमा आउँदाखेरि?
म त खै के भनौँ के भनौँ, म त अर्डर दिन आएको खासमा। म त
अर्को ठाउँमा पुऱ्याउनु होला बिचरा हतारमा होला।
सुन्नु, उहाँलाई चिन्नुहुन्छ?
मैले हेरेर हुन्छु उहाँलाई,
कहाँ रत्नपार्कमा? अब के थाहा दादा, अब
होइन, यसो टिकटकतिर कि युट्युबतिर हेरेको छु, खै नाम चाहिँ थाहा भएन, हेरा मात्रै छु, जे होस् हेरा मात्रै छु।
के नाम हो उहाँको? नाम थाहा छ?
हजुर हजुर हजुर,
हेर्नु चाहिँ भएको छ तपाईँको उहाँको बारेमा?
उसको चाहिँ नाम थाहा?
ए उहाँको इमेज चाहिँ तपाईँको लागि चाहिँ उहाँ राम्रो एउटा सभ्य मान्छे हो या यहाँ चाहिँ बस्न लायक मान्छे होइन, के लाग्छ तपाईँलाई?
मलाई त अब हेर्दा ठिकै
हेर्दा ठिकै मात्रै
होइन, अनि ठिकै हुन्छ।
उहाँले चाहिँ खासमा चाहिँ यो कार्यक्रम चाहिँ एकदम गोप्य रूपमा चलिरहेको छ होइन। तपाईँलाई डार्क वेब थाहा छ?
डार्क वेब
डार्क वेबमा रिलिज हुन्छ यो कार्यक्रम। यो यत्तिकै यहाँ इन्टरनेटमा युट्युबमा हाल्न मिल्ने एपिसोड छैन आजको।
ए
हाँसेन हेर न, आफै हाँस्यौ मात्र तिमी।
को हो?
200 रुपियाँ तिरौँ त यसलाई, क्युआर दिइहाल्ने है 200 रुपियाँ तिराउनलाई। अन्त त उहाँलाई यस्तो नहसाउने कुरा गर्दा के भन्न चाहनुहुन्छ उहाँलाई?
भगवान् मैले
अब के भन्नु म त,
I love you भनिदिनुहोस् न सबैलाई।
हस्, I love you.
दादाको च्यानल सब्सक्राइब गरिदिनु भनिदिनुहोस् न।
कुन
कुन च्यानल? च्यानल चाहिँ अपूर्व क्षितिज सिंह भन्ने, मेरो नाम चाहिँ अपूर्व क्षितिज सिंह। अस्ति नै एकचोटि नेवारहरूले जेल हालेको कमेडियनलाई सुन्नुभएको थियो?
सुनेको छैन, म सोसियल मिडियामा
सुनेको छैन?
ए बनिसक्यो त त्यतिले करियर कति सुनाइरहेको छ है।
यति एक्टिभ छैन।
उहाँले चाहिँ सोसियल मिडियामा उहाँ हुनुहुन्न रे भनेर चाहिँ उहाँले भन्नुभयो।
ए हो, उहाँ त डेलिभरीमा हुनुहुन्छ नि त प्रायः।
हजुर हजुर
त्यो भएर नभ्याउनु होला।
हजुर,
हस् दादा, thank you so much, lovely, जोरदार ताली दादाको लागि
thank you sir, thank you, thank you सबैजना, thank you.
है। दादा माइक उता दिइदिनुहोस्। तपाईँहरूले नि फास्टोबाट चाहिँ के अर्डर गर्न सक्नुहुन्छ भनिदिनु होला। आउँछ होइन, 10 मिनट्स आइपुग्नुहुन्छ।
अब योभन्दा अरू डेलिभरीको हजार आउँदैन, त्यही हो।
हस् हस् दादा हुन्छ, हस्, thank you so much, जोरदार ताली दाइको लागि।
ल
भाइ हामी कहाँ थियौँ रे भाइ आम पाचकतिर?
सोख पालेको आम पात्र खाने यार।
के लेखेको एनिमल चाहिँ कुन चाहिँ जनावर चाहिँ भएको भए त के बोल्थिस् भनेर सोद्धाखेरि चाहिँ हर्स रे, घोडा हुने रे उहाँ, उहाँ डगी नहोइसिने रे। अनि किनकि फास्ट हुन्छ रे घोडा। यो चाहिँ कस्तो कुरो हो?
फास्ट हुन्छ नि त।
यो घोडा भयो नि यसलाई आम पाचकमै इन्ट्रेस्ट छ फेरि। अनि हामीलाई चाहिँ केही कुराहरू छैन होइन। जस्तो बाबुको उमेर चाहिँ कति भयो अरे?
23
23।
23
23।
अनि हर्नी चाहिँ कति उमेरदेखि भएको?
खासै त्यस्तो त छुइनँ म।
छुइनँ। अनि
सुई छैन।
अनि दादाले चाहिँ अब भाइले चाहिँ हाम्रो चाहिँ यो भगवान्ले चाहिँ मनुष्य बनाउनु भएको छ, मनुष्यमा नर र मादा बनाउनु भएछ। हामीसँग यहाँ भगवान् नै हुनुहुन्छ, प्रकट यहाँ हुनुभएको छ होइन। अनि उहाँ भगवान्ले चाहिँ अब नरलाई चाहिँ अब सुसु यन्त्र दिनुभएछ। तपाईँ पनि नर नै हो भन्ने हाम्रो एजम्सन छ अहिलेसम्म है, छ होइन?
छ छ छ।
साथीहरू छ नि त्यो केटाहरू है, अहिलेको यसको साथी को थियो? सुसु यन्त्र छ नि यसको होइन।
ओए त मर्छस् म्या।
अब देखाइदिउ नि त, आम बाचा खाने जस्तो
सब देखाइरहन्छु दाइ तिनीहरूलाई।
अनि यो सुसु यन्त्र चाहिँ अब यसो समस्या भइरहेको हुन्छ उमेरमा त यसो होइन, घोडा जस्तो होइन। अनि त्यो चाहिँ अब भाइले चाहिँ अब त्यो मास्टरबेसन नगरेको चाहिँ एक हप्ता भयो कि त्योभन्दा बढी कन्ट्रोल नै गरिसक्यो अहिलेसम्म तिमीले?
एक हप्ता भयो होला।
होला।
भयो होला भनेपछि आज शनिबार, याद गर त कहिले, कति दिन अगाडि?
अब थाहा नै छैन।
कसले भने चुनावको दिनमा?
एक हप्ता जति भयो होला।
1200 पुग्यो, 600 हो,
एक हप्ता जति भयो होला।
एक हप्ता भनेपछि 8 दिनभन्दा बढी भइसक्यो ल भाइ कन्ट्रोल।
भइसक्यो।
मलाई पत्याइन।
कसम दाइ। अब कहाँ भिडियो बनाएर पठाउनु
सुसु कसम भएन होला।
अनि भाइ सुन न, अनि यो त्यो चाहिँ तिम्रो चाहिँ अब आफ्नो पार्टनर होइन सँग चाहिँ तिमी यस्तो इन्टिमेट हुँदाखेरि चाहिँ अनि सुरुमा किसबाट सुरु गर्छ नि त, किसिस ओठमा किसिस खाइन्छ, भाइ इमेजिन गरेर लजाइहाल्यो, भाइको ओठै पिङ्क भइसक्यो। अनि त्यस्तो छैन।
त्यस्तो छैन दाइ।
अनि त्यो किसिस गर्दाखेरि चाहिँ तिम्रो प्रिफरेन्स चाहिँ होइन अब यसो किस मतलब अब तिमी त फर्क त जस्तै अनुहार भयो होइन टाउको यसो किसिस गर्दाखेरि होइन तिमीलाई यसो घाँटीतिर जाउँ जस्तो लाग्छ कि बुफ्सतिर जाउँ जस्तो लाग्छ, के लाग्छ तिमीलाई?
मलाई त घर जाउँ जस्तो लाग्छ दाइ। छ छ छ।
अनि किन नि गर्छौ
अब घाँटीतिर भनौँ न, अब घाँटीतिरै भनौँ।
घाँटीतिर जाउँ जस्तो लाग्छ है।
म हिँडेको थिएँ नि बुढा होइन?
है छाडाहरूले छाडा सोचेर बसेर भाइ कति सभ्य छ भाइ।
लास्ट।
यो सोपछि त भाइसँग हामीले नै सोच्नुपर्छ जस्तो लागेको छ नि त। कस्तो गरेकै छैन बिचरा, यति राम्रो केटा पाइन्छ भन न। अनि यो जस्तो कि
दे 200 रुपियाँ को हो अब बेला आम बाजा खाने भने त मलाई मन पऱ्यो। देऊ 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 200 रुपियाँ देऊ, ल 100 देऊ मुजीलाई।
अनि यो के भन्छ अरे आफ्नो पार्टनरसँग
को हो?
हजुर हजुर।
ल त्यो पास गर्दै पास गर्थ्यो, बिचमै हराउँछ यहाँ त, दुई तिन चोरी भइसक्यो बिचमा।
हो
अँ मा कसम बिचमै त्यो सहकारी जस्तो छ्याक्क हानिहाल्छ। सहकारी मात्रै भनेको दादा, नाम त कहाँ भने
नाम भने होइन नि त, भने भइहाल्यो नि।
है। जस्तो चाहिँ मानौँ एउटा हाइपोथेटिकल सिनारियो, तिमी चाहिँ आफ्नो पार्टनरसँग चाहिँ मेकआउट गर्दैछौ होइन,
अँ
उसलाई चाहिँ किन हाइपोथेटिकल नि बिचरा।
तिमी आज राति साँच्चीकै तिम्रो पार्टनरसँग चाहिँ मेकआउट गरिरहेछौ होइन, मेकआउट गर्दा गर्दै चाहिँ अचानक उसको चाहिँ अब एउटा अर्जेन्ट कल आयो, फोन बज्यो बिचमा ट्याक्क मेकआउट गर्दा गर्दै फोन आयो, केटीले फोन उठाएपछि त एकदम इमर्जेन्सी आपतै पऱ्यो क्या उसलाई चाहिँ, एउटा आपतै पऱ्यो कि चाहिँ ल गइहाल्नु पऱ्यो अहिले पनि तिमी आइहाल्नु पऱ्यो भनेर चाहिँ एकदम इमर्जेन्सी सिचुएसनै आयो।
अँ अँ
ऊ पुरै आत्ति, फोन उठाउनु बित्तिकै प्लिज तिमीले स्टप भनेर भनी उठायो, ओहो यो त अर्जेन्ट कल हो भनेर उठाएँ, हँ के अरे, हँ होइन होला, ओ my God म आइहालेँ म आइहालेँ भनेर भन्यो, I'm coming I'm coming भन्यो
लाउ 200 रुपियाँ लाउ,
भनेर भन्यो उसले होइन।
अँ
त्यसपछि त अब त ल हस्याङ फस्याङ गरेर त जान थाली। अब तिमीले त उसलाई त के लफडै भएछ केही त भएछ भने भन्छ, तर मुड त तिम्रो बवाल भएर बसेको छ, बिचमै ल्याङ भइसक्यो।
अँ अँ
अब तिमी चाहिँ के भन्छौ, अब जाने नै थाल्यो क्या अरे, ठिक छ यसलाई सकाएर जाऊँ न त, अब यो थोरै हो फिनिस,
जाने भए जाउँ जाउँ भन्छौ
जस्ट फिनिस त गर्नु पऱ्यो नि त तिमीले, नभए तिमी त अड्किसक्यो बिचमा
अँ।
कि उसलाई बोलाउँछौ आम पाँचकोलाई?
होइन।
ओ हेर्छ साला।
अर्को एकजना ऊ त्यो पछाडि दारीवाला छ, त्यसको नि एक हप्ताभन्दा बढी भइसक्यो अरे, सँगै गर है तिमीहरू, अघि मै हो भन्दै थियो एउटाले। अनि त्यो भयो भने तिमी के गर्छौ होइन, जाऊ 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 पछि गरौँला भन्छौ कि होइन यो सकाइहालौँ न भनेर भन्छौ, के सकाइहालौँ न
सकाइहालौँ न अब।
अनि
भन्छौ? के थियो मा कसम, सकाउने नै थियो है।
बुढा जित्यो नि बुढाले 1000, छोरा मात्रै हो।
बुढालाई थाहा छ नि,
यस्तो मलाई त अरूले पैसा लगाएको मनै परेन नि।
बुढालाई थाहा छ नि है, बुढोले चाहिँ अनुभव चाहिँ रहेछ।
अच्छा अच्छा बुढो पनि हेर्दै हेऱ्यो अनि
तिमीले अनि कसरी फकाउँछौ त, के भनेर चाहिँ उसलाई रोक्छौ त?
एकछिन बस न।
कति छिन् भन त?
एकछिन बस न,
हाँसेनन् दादा, कोही हाँसेनन्,
धन्न लुगारै भन्नुभयो।
धन्न
एकछिन बस न, 5 मिनट त हो।
उसको त
5 मिनट त दुईचोटि भइहालिन्छ नि।
भनेपछि ल ठरक त रहेछ भाइमा चाहिँ जे होस् होइन।
छ
23 पुगिसक्यो भाइ र हामीसँग एकजना हुनुहुन्छ गेम खेल्ने, को को बाँकी हुनु र? भाइ हाम्रो लिलिस
लिलिस के ललिस
ललिस है। अब गेम चाहिँ के खेल्नुपर्ने छ तपाईँहरूले, जसले जित्छ उसले 1000 रुपियाँ पाउँछ है त। गेम चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अल्फाबेटिकल्ली ठाउँको नाम, नेपालको ठाउँको नाम चाहिँ अल्फाबेटिकल्ली खेल्नु पर्यो। जस्तो चाहिँ अब मैले एउटा ऱ्यान्डम भनेर नयाँ बानेश्वर, न्यू बानेश्वर, नेपाली इङ्ग्लिसमा खेल्ने है, मतलब आर है, आरबाट अरू ठाउँ भन्नु त नेपालको
रसुवा।
रसुवाबाट ए आयो, हो त्यस्तै अब एबाट अर्को भन्नु पऱ्यो तिमीले, अब धेरै पज लिन पाएन, ठिक छ?
ए सेम सेम हुनु पऱ्यो।
तपाईँ अगाडि आउनुहुन्छ यसको लागि, ल स्टार्ट गर्नु पऱ्यो। ल भाइले एउटा ठाउँ भन्नु, ल यिनीहरूको अहिले लम्बै चल्छ हेरौँ त, भ्याटकी ब्याट भन्नु पऱ्यो
रत्न पार्क।
एबाट।
एबाट हो।
होइन, एउटा सुरु गर, जेबाट सुरु गर्दा नि भयो,
ए जे
रत्न पार्क।
जे भन्दा नि भयो, लास्टको लेटरबाट चाहिँ अर्को स्टार्ट हुनु पऱ्यो, त्यति कुरो।
ए ल ओके।
ल
रत्न पार्क।
रत्न पार्कको केबाट हुनु पर्यो?
रामेछाप।
केबाट के केबाट?
ए केबाट? कर्णाली।
कर्णाली भनेपछि
टिक टिक वान। ओए को मा अन दादा, दादा यही हो, यही रातो ज्याकेट यही हो, 31 वर्ष यही हो।
इमाडोल इमाडोल इमाडोल
यसलाई अन्टी बन्टी
इमाडोल
31 वर्षमा 9मा पढ्छ विजयती
यो बिचमा चाहिँ नबोल्नु है, यो गेम लामो हुनसक्छ, चाँडो सघाउनु पर्छ है। त्यसपछि अरू गेम पनि हामीले खेलेर टन्नै पैसा जित्नुपर्छ, हजार थोरै खेल्ने हो, त्यसपछि त टन टन झ्याप झ्याप खेल्ने हो। ल
बुढोले हारे मुजी टन्टनी भएर बस्यो।
ल स्टार्ट
इमाडोल।
लमजुङ।
जी। टिक टिक वान, टिक टिक टू, टिक टिक थ्री। हारे यार, यतिमा हारे यार, ग्वारको भन्दै पनि हुन्थ्यो त भाइ यार।
घान्द्रुक। घान्द्रुक। घान्द्रुक।
छैन,
ऊ हेर नि त्यहाँ अर्काको नि एन्सर दियो।
के छ भाइ, तिमी जित्ने कि एक चान्स दिने? तिमीलाई नि अघि चान्स दिएको हो क्या रे?
जित्ने।
जित्ने?
आगो हजार किन छोड्छ त नि?
हार्ने।
ल तर मान्छे चाहिँ खासै है।
मलाई त विदेश जाऊ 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 जाऊ, यो नेपालले धान्दैन तिमी जस्तो मान्छेलाई।
त्यही गर्न लाग्यो।
राख्दियो त्यही माइक राख्दियो, माइक राख्दा बोल्नु पर्दैन, अफ पनि गर्नु पर्छ, त्यस्तो आत्तिनु पर्छ, राखिदियो बस त्यसलाई
1000 रुपियाँ भेटे जिन्दगीमा पहिलोचोटि छाप्छ होला मुजी भित्र गएर। नल
माइकमा, त्यो चाहिँ माइकमा भन न।
फ्रीमा त 2000 भेटेपछि 2000।
ए ल सही सही सही
ल धेरै धेरै धन्यवाद, आफू आसन ग्रहण गरिदिनुहोस्।
प्लिज
यसको 1000 रुपियाँ लाग्छ नि हात मिलाएको, कहाँ हुन्छ तान तान लुच।
यस्तो हात त पहिले होइन।
ल
मलाई चाहिँ ल्याउ नि त, मलाई चाहिँ ल्याउ नि त। तिमीलाई त चाहिने, तिमीले हेर्दै त जस्तो छौ,
यो हजारले युरोप टुर हुँदैन नि।
के गर्छौ?
स्याभेज दिएर गयो।
के हो नजिक थियो मुखमा थुक्न मिलेन।
ल न यो हाम्रो भाइ पनि चल्दियो यार, यो ऊ पनि, यो ऊ पनि
को भाइ? ए नाम उबन हो तिम्रो? के हो? युबिन?
यो भाइ
युबिन के नि
तिमीलाई कतिखेर हामीले जा भने भाइ?
भन्नु पर्ने त सुरुमा आउने बित्तिकै थियो नि, ढिलो गरिदियो।
ल अब जाऊ। Thank you so much, thank you so much, thank you. जोरदार ताली भाइको लागि, जोरदार भाइ, thank you.
ए क्या बोलाइ बोलाइ यार,
अनि दादाहरूलाई रेस्पेक्ट गर्नु परेन न, ए 8को बुढा आउन त
परेन मा कुचे मुजी 8मा ऱ्याप हान्नु पनि तँलाई।
है, क्लास 9मा आएर दादाहरूलाई नभनिकन सुरु गरिदिने यार, हेपे जस्तो भयो नि दादा।
युबिन के हो नि थर? पौडेल कोडेलहरू त यस्तो नाम नराख्ने यार।
आया ठिक छ दादा, अब हामी गेम खेलाइहाल्नु पऱ्यो हाम्रो अडियन्सहरूलाई होइन।
युबिन फेरि
अब यिनीहरूलाई पैसा बोक्कै भक भक्कै भक जिताउनु पऱ्यो।
नाम त त्यहाँ गेटमा टिपाउनु लाएर होला नि त।
ल को खेल्ने, कसलाई इन्ट्रेस्ट छ? एकदम ऊ गेम हो हाम्रो, वाद विवाद प्रतियोगिता हो।
म थुतिन्छु ल।
वाद विवाद तिमी खेल्ने? ल तिमी खेल्ने, अर्को लाउ दुईजना।
अनि ऊ नाम परेको चाहिँ
अब नाम परेको फक अफ।
ए
अहिले एकछिनमा खेलाउँला, एकछिनमा खेलाउँला, एकछिनमा।
मेरा बच्चा नि शासन।
तिम्रो यत्तिकै मिल्यो ल अर्को गेम चाहिँ। ल ल are guys excited? के नाम हो भाइको?
हेलो दिवस लामा।
दिवस लामा। तिम्रो?
रबिन।
रबिन। रबिन के छ?
ठिक छ दाइ।
सब ठिक छ होइन? Guys excited?
छु।
अनि यस्तो जाडो भए
आज पानी परेको थियो नि त दाइ।
है। सो आजको चाहिँ वाद विवाद आज
थर्मो पनि लाग्यो क्या अहिले त यार भित्र। खै त्यो ओरेन्ज कलरको के हो त्यो ब्राउन कलरको? आम चार लेयरमा कपडा लाएर हिँडेको।
कोठी नै देखियो। आजको हाम्रो क्लास 9 को चाहिँ आज हामीले केही शैक्षिक कार्यक्रमहरू गर्न गइरहेको छौँ, जसमध्ये चाहिँ वाद विवाद प्रतियोगिता छ। आजको वाद विवादको प्रतियोगितामा चाहिँ आजको हाम्रो गेस्ट हुनुहुन्छ विशाल गौतमजी। जोरदार ताली विशाल गौतम। निर्णायक मण्डलीमा विशाल गौतमजी हुनुहुन्छ र हामीसँग केही नाइन क्लासका केही भुराभुरीहरू बारभुरी हुनुहुन्छ।
ए भाराभुरीहरू तुरी
तपाईँहरू सो यो वाद विवाद प्रतियोगिताको लागि चाहिँ तपाईँहरूले चाहिँ एक एक मिनट चाहिँ पाउनुहुनेछ आफ्नो कुरा राख्नको लागि र त्यसपछि चाहिँ काउन्टर पनि गर्नको लागि 30 सेकेन्डको समय चाहिँ हामीले दिनेछौँ। तपाईँहरूको चाहिँ हामीले चाहिँ मेन्स मेन्टल हेल्थलाई ध्यानमा राख्दै हाम्रो आजको वाद विवाद चाहिँ के छ भन्दाखेरि हामीले आजकल सोसियल मिडिया यो इन्स्टाग्रामहरूमा चाहिँ हामीले दोहोरो कुराहरू देखिरहेका छौँ, जहाँ नारीहरूले चाहिँ my body my choice भन्नुहुन्छ, तर उहाँहरूले चाहिँ मेनहरूको बडीको बारेमा चाहिँ टिप्पणी पनि गरेको मैले सुनेको छु कि उहाँहरूलाई धेरै प्रश्न बाटोमा गरिएको छ, does size matter, does size matter, does size matter? र ती जवाबहरू हामीले सुनिसकेपछि हामीलाई मेन्टली धेरै नै समस्याहरू सृजना हुने निराश भइयो कि के हो यसको प्रिफरेन्स यस्तो छ, यसको यस्तो छ, के हो के हो, के म इन्सेक्योर त होइन भन्ने जस्तो चाहिँ।
निराश भइयो हो र? त्यो त हो।
धन्यवाद दादा। निर्णायक मण्डलीलाई मुख छाड्नु नै मिलेन आजै एकछिनको लागि। अनि त्यो भइसकेपछि चाहिँ तपाईँ दुईजना मध्ये चाहिँ वाद विवाद चाहिँ के गर्नु पऱ्यो भने तपाईँको टपिक रहेको छ कि यस साइज म्याटर्स है, र उहाँले चाहिँ भन्नु पऱ्यो size doesn't matter, technique matters or something else whatever है। यस विषयमा चाहिँ पहिला तपाईँले सुरु गर्नुपर्ने हुन्छ साइज म्याटरकोमा चाहिँ। त्यो चाहिँ अब तपाईँहरूले चाहिँ यसलाई कसरी भन्नुहुन्छ, अब तपाईँ लैजानुहोस् कुरालाई खुले रूपमा, किनकि एडिटर हुँदै हुनुहुन्छ र यो डार्क वेबमा रिलिज हुनेवाला छ। अनि त्यो भइसकेपछि चाहिँ तपाईँले हामी निर्णायक मण्डलीहरूलाई चाहिँ सम्बोधन तथा यहाँ आएका श्रोता होइन दर्शक, श्रोता त सुन्ने हो, दर्शकलाई चाहिँ सम्बोधन गर्दै ढ्यान्टाड्यानलाई चाहिँ हाम्रो सम्बोधन गर्दै सुरु गर्नुहोस्।
हस् हस्, श्रोता त सुन्ने भयो। युट्युबकोलाई चाहिँ श्रोता हुनु हेर्न लागेको त होला जस्तो छैन यो जुन हिसाबले।
यो गेम चाहिँ ए ला प्राइज पनि मैले भन्नै बिर्सेँ। यो गेम चाहिँ जसले जित्नुहुन्छ उहाँलाई चाहिँ हामी 3000 रुपिस दिन्छौँ है। है सो दादा अब लेभल दादा बढाइदिनु पऱ्यो होइन, अब खेल्नु पऱ्यो दादा है।
अन्धा पैसा छ यार योसँग यार।
अब दादा फास्ट दादा स्पोन्सर जोरदार ताली फास्टको लागि, रेड बुलको लागि।
पावरमा के अरे
ए दादा नबिगारौँ न दादा। ल त्यो टाइम स्टार्ट्स पख, त्यो टाइमर राख्नु पऱ्यो, TIMMER timer. दादा यो आइफोनमा क्लक भन्ने हुन्छ है। ल यो टाइम स्टार्ट्स सम्बोधन गरेर, ल टाइम स्टार्ट्स मैले अहिले बढाइदिन्छु, राम्रो भन्दै गयो भने समय पनि बढ्दै जान्छ। ल स्टार्ट।
उच्च आसमान विराजमान यस सभाका सभापतिज्यू, सभापति, दुधका दुध पानीका पानी छुटाउनु बस्नुभएका निर्णायक मण्डलज्यू, आज यस ह्याप्पी क्लबमा भइरहेको यो ढ्यान ट्यान्टमा मलाई वाद विवाद प्रतियोगितामा भाग लिनु पाउँदा म एक आफूले आफूलाई निकै नै भाग्यशाली ठान्दछु। आजको मेरो टपिक छ यस साइज म्याटर, होइन? फर्स्टमा चाहिँ म साइज म्याटर किन भन्छु भन्दाखेरि किनकि मेरो फर्स्टमा मेरो ठुलो छ।
अब के भन्नु, जिन्दाले सानो छ भनेर भएन।
मलाई गलत ठाउँ राखियो कि दाइ।
अब यो कुरा के छ भन्दाखेरि केटीको सेटिस्फ्याक्सनको पनि कुरा हुन्छ होइन। अब उनीहरूलाई पनि सेटिस्फाई दिनु पऱ्यो होइन। अब आफ्नो ठुलो नभएको कारणले ए stamina matter size doesn't matter भन्नु त मिलेन नि त होइन, किनकि साइज ठुलो भनेको नि स्ट्यामिना ठुलै हुन्छ होइन। होइन विशाल दाइ?
हो नि। मैले दोस्रो कुरामा भनेको
अनि मलाई लाग्छ कि जसले चाहिँ यो साइज म्याटर हुँदैन भन्ने केटाहरू चाहिँ मलाई नामर्द हो जस्तो लाग्छ।
तिमीलाई हो यो
जति जे भने पनि साइज म्याटर। अनि मेरो शब्दलाई म यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
जोरदार ताली, जोरदार ताली भाइको लागि। अब आउँदै हुनुहुन्छ हाम्रो के भन्छ त्यसलाई, विपक्ष।
विपक्ष
विपक्षमा चाहिँ आफ्ना शब्दहरू र आफ्ना तर्कहरू प्रस्तुत गर्न भाइको नाम
अहिलेको हर्क साम्पाङ।
रबिन।
रबिन भाइ आउँदै हुनुहुन्छ। उहाँले चाहिँ भन्न गइरहनु भएको छ कि साइज म्याटर गर्दैन भनेर चाहिँ उहाँले आफ्नो कुरा राख्दै हुनुहुन्छ। त्यसमा के म्याटर गर्छ या कसरी उहाँले काउन्टर गर्नुहुन्छ, अबको माइक रबिनजीको।
कसैलाई आदर गरौँ भने यहाँ प्रधान अध्यापकज्यू पनि हुनुहुन्न, यहाँ मेरा हुनुहुन्छ यहाँ प्यारा दादाहरू, दादाहरूलाई एकदम रेस्पेक्ट है।
अब जजैको मन जित्यो
सानो हुनेले मनै जित्ने हो।
ला दिइसक्यो बेला
अब विपक्षमा मैले बोल्नै परिहालेपछि त ठुलो हुँदैमा खासै केही बखारेको नि होइन। बिल्डिङ जतिसुकै ठुलो भए तापनि एकदम खुसी त सानो झुपडीमै हुन्छ नि त। झुपडीको माया ममता भनेको बेग्लै हुन्छ। बिल्डिङमा अब दुई पाइला नभए तिन पाइला नभए एउटा कोठाकै फरक हुन्छ, सँगै बस्नु परे तापनि झुपडीमा जे गर्दा पनि सँगै बसिरहेको हुन्छ सँगै। त्यसको लागि चाहिँ सानो भए तापनि फरक पर्दैन, टेक्निक चाहियो, कसरी माया गर्ने कुराहरू चाहियो होइन। अनि के गरेर हुन्छ खुसी बनाउने, खुसी बनाउने तरिकाहरू धेरै हुन्छ नि त, साइज मात्रै एउटा कुरा छैन।
जस्तो कि दादा
जस्तो कि दादा हजुरले नेवारलाई माया गरे जस्तो,
गल्ती गरेछु जस्तो सोधेर
मन भनेको ठुलो हुनुपर्छ, तर सबै कुरा ठुलो नै हुनु हुँदैन है। सानोले पनि अवश्य धेरै काम गर्न सक्छ। यति भन्दै म मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
जोरदार ताले। अब उहाँले भन्नुभएको कुरालाई चाहिँ काउन्टर, उहाँले बोलेका कुराहरूलाई मात्रै काउन्टर गर्नलाई
फेरि भक्का हानौँ।
तपाईँसँग 30 सेकेन्डको समय छ। तपाईँले चाहिँ यसलाई बुझ्नुभयो, 30 सेकेन्डमा चाहिँ उहाँले के के भन्नुभयो, झोपडीदेखि लिएर भनेका कुराहरूलाई चाहिँ कसरी काउन्टर गर्नुहुन्छ, त्यो टाइम स्टार्ट्स now.
मेरो पूर्व मित्रले चाहिँ भन्नुभयो बिल्डिङ जति ठुलो भए पनि झोपडीमा बस्दा खुसी हुनुहुन्छ भन्नुभयो होइन। तपाईँ कति तलाको घरमा बस्नुहुन्छ? जसलाई पनि घर ठुलो चाहिन्छ हो, घर ठुलो अनि सानो झोपडी भए पनि त्यो मान्छेलाई टेक्निक थाहा छैन, त्यही भएर त्यो झोपडीमा बसिरह होइन।
भन्नुपर्दा म
जो मान्छेको टेक्निक पनि थाहा छ, सबै कुरा थाहा छ, त्यही भएर ऊ बिल्डिङमा बसिरहेछ। So size matter bro.
धन्यवाद धन्यवाद। अब तपाईँ चाहिँ उहाँले जुन विचारहरू राख्नुभएको थियो अघि, उहाँले जुन इक्जाम्पलहरू भन्नुभयो, त्यसमा चाहिँ तपाईँको के छ काउन्टर? तपाईँसँग समय चाहिँ 30 सेकेन्डको स्टार्ट।
बिल्डिङ धेरै देखाएको हुन्छौँ हामीले। अब ठुलोकै साइजकै कुरा गर्नुपर्दा धेरै ठुलो बिल्डिङहरू छ, तर मान्छेहरू अहिले काठमाडौँकै सिचुएसनमा हेर्नुपर्दा बुढानीलकण्ठ किन बस्न जान्छ? सानो राम्रो चिटिक्क परेको घर। किन सबैजना ठुलो बिल्डिङमा बस्दैन? किन भन्दा सानो कुराले धेरै कुरा गर्छ।
दादा हामी त रियल इस्टेट कार्यक्रम चलाए जस्तो भयो, केटाहरूले कस्तो इक्जाम्पल एउटा लिएर सुरु गरे,
घर बिल्डिङ लाल पूर्जा नेपाल।
जस्तो नाम त्यस्तै काम भनेर।
दाइ यो सो पनि बन्द त हुनु भएन नि त, फेरि विशाल दादा आउनु भएको छ, फेरि रोड सो के होला होला।
होइन ठिक हो ठिक हो।
यो तिमीले जानी जानी मै आएको भनेर यसो बुझ्न ल्याएको
दादा है प्लिज म भ्युवर्सहरूलाई भन्न चाहन्छु, हाम्रो सबै एपिसोड यस्तो छैन है। तपाईँले मलाई जसरी देख्नुभएको छ, आज म उहाँको रूपमा ढलेको मात्रै हो है यहाँ
म चाहिँ समाजले हो कि मलाई।
मेरो 30 सेकेन्ड लिइराख्नु भएको जस्तो लाग्यो अहिले।
तिमीलाई सानो भएकोलाई कति 30 सेकेन्ड 20 सेकेन्ड पुग्यो अनि म्याटो क्या 30 सेकेन्ड दुईचोटि भ्याइ।
है। सो यति नै थियो कि अरू पनि केही भन्नुपर्ने छ?
अरू पनि छ, जस्तो सानोकै कुरा गरौँ होइन, सबै मान्छे सानोबाट ठुलो हुने हो।
भन भन।
त्यही गरी हरेक कुरामा चाहिँ साइजको म्याटर हुँदैन, किनभने सबैको ठुलो त हुँदैन नि त।
होइन। सानो हुनेको नि केही रहरहरू हुन्छ, त्यो रहरहरू पुरा गर्ने धेरै तरिका हुन्छ कि, अनि त्यो तरिका जान्नेले चाहिँ सबैको मन जित्न सक्छ। साइज डजन्ट म्याटर।
खै जिब्रो देखाउ त जिब्रो।
अब भन्नै पर्दा मेरो ठुलै छ यार दाइ।
भाइको बिहे भइसक्यो?
छैन दाइ,
भाइको
कहाँ भर्खर 19 वर्ष हो।
यो कुरा गर्नै मिलेन नि त।
मिलेन? 19मा किन मिलेन भाइ? कस्तो कुरा अरे तिम्रो चाहिँ
तिमीलाई जसरी पनि जित्नु छ है।
मेरो त भइसक्यो दाइ, 24 25 25 पुगिसक्यो दाइ।
बिहा भइसक्यो?
छैन नि दाइ, तपाईँले गर्नुभएको छैन, म कहाँ गर्नु अहिले।
देऊ देऊ पैसा जति पनि रहेछ फालिदियो भइहाल्यो नि आठो।
ल सो अब निर्णायक मण्डल तथा दर्शकहरूलाई चाहिँ अब म यसपछिको निर्णय गर्नको लागि चाहिँ कसको वाद विवाद चाहिँ तर्कमूलक थियो त्योबाट पनि थाहा भइहाल्छ कसको ठुलो र कसको सानो छ होइन। अनि अब म नाम भन्छु, हात देखाउँछु, त्यसको लागि चाहिँ हुटिङ आउनु पऱ्यो र जसले ठुलो हुटिङ आउँछ जसको मन पऱ्यो तपाईँहरूलाई, उहाँले चाहिँ 3000 रुपियाँ जित्नुहुन्छ। Are you guys ready? तपाईँलाई के लाग्छ साइज म्याटर्स उहाँले भन्नुभएको तर्कहरू सही हो जस्तो लाग्छ भने उहाँको लागि एकचोटि मेक सम नोइज। अब तपाईँहरूलाई इफ लाग्छ भने साइज डजन्ट म्याटर जस्तो लाग्छ भने एकचोटि हल्ला गरिदिनु होला। यसो गरौँ, यो अलि गाह्रो भयो, दादा लाइट अफ गरिदिउँ त एकचोटि, लाइट अफ गरिदिउँ त, यो रुमको लाइट अफ गरिदिउँ त। यो अलि निर्णय लिन गाह्रो भयो, अँध्यारोमा केटाहरू बोल्न अलि डरायो कि जस्तो लाग्यो मलाई। यो लाइट कहाँबाट अफ हुन्छ? यो लाइट उता छ दाइ, बाबा भाइ अफ गर त लाइट कहाँबाट हो? त्यो होइन। ल है, अब एकचोटि निर्णय गरिदिइहालौँ। So make some noise if you think size matters. If you think, make some noise if you think size doesn't matter. दादा यो को होला दादा? कसलाई दिने दादा? यो त साउटै अलिक कसले जित्यो नै क्लियर भएन त। एकचोटि फेरि गरौँ
गरौँ गरौँ एकचोटि गरौँ।
ल। यहाँ हाम्रो जजले हेर्दै हुनुहुन्छ है, निर्णायकजीले, अलिकति कन्फ्युज नगरौँ त। ल so make some noise if you think size matters. Make some noise if you think size doesn't matter. Size matters नै जस्तो लाग्यो दादा है। लाइट अन गरिदिनु पऱ्यो, लाइट अन गरिदिउँ, लाइट अन गरिदिउँ। ल हेर्दै लाज अनुहारहरू, थुक्क साला केटाहरू, यत्रोमा कोही केटीको आवाज आएन। म त्यही सुन्न खोज्दै थिएँ, को केटी कराएर साइज म्याटर्स गर्दै, केटाहरू नै थिए।
केटीहरूलाई नि यिनीहरू दुइटाको जेसुकै भयो भने बाल भएन होला नि त, फेस म्याटर्स भयो होला नि त यहाँ।
ल सो जोरदार ताली साइज म्याटर्स भाइको लागि 3000 रुपिस।
साइज म्याटर्स भाइ।
भाइ तिमीलाई म मेरो ठुलो मनले माया मात्रै दिन सक्छु है। बिल्डिङ है, बिल्डिङ जस्तो भए पनि के गर्ने, सबैलाई अपार्टमेन्टै चाहिए रहेछ
माया भइपुग्छ, माया
छोडा छोडा हात छोडा भयो।
डन्डीमै बस्नुपर्छ होइन।
है। त्यही हो। के भन्छ हिसाब ठर्काको?
यसो
दुईचोटि जितेको वाद विवाद।
पहिला पनि जित्यो तिमीले? ल मा, यो त बाल विवादको खुकार खेलाडी रहेछ त यार। स्किमाका
यो पेसा भयो कि अहिले त यसको त हप्तामा 3-4 हजार कमाइ त भइगयो नि।
यहाँ आउने पैसा जित्दै घर चलाउनु।
यो त पठाउ चलायो भने राम्रो व्यापार जस्तो लाग्यो।
दादा त्यहीँबाट पैसा ल्याएको। दादा यो हेरिदिनु पऱ्यो, अर्को गेम खेल्नु पऱ्यो नि त।
फेरि
अर्को गेम खेल्ने नि त, पैसा जित्ने होइन?
बसन्त ठकुरी,
ल अर्को।
तपाईँले त आधी आधी दिनु है, 1000 काटे। क्रिस सर्जी, यो त नखेली एकचोटि अनुहार हेरौँ त।
यहाँ अब एकैछिन खेल्ने चाहिँ को? ल खेल्ने चाहिँ को? हात उठाउ। ल आऊ, तिमी आऊ, तिमी खेल्ने? ल आऊ, ल दुईजना आयो। ल
फेरि वाद विवाद।
होइन नि दादा, अर्को गेम हुन्छ नि कहाँ, यिनीहरू त्यो त वाद विवाद देखेर पो आउँछ नि त। अबको हाम्रो गेम चाहिँ के छ भन्दाखेरि हामीले अहिले पनि केही कुराहरू समाजमा चाहिँ ट्याबु बनाइरहेका छौँ केही कुराहरूलाई, होइन त? हामी मान्छे मेनहरू चाहिँ अहिले पनि हामी पसलमा चाहिँ केही सामानहरू किन्न जाँदाखेरि चाहिँ लजाउँछौँ, तर त्यही भएर हामीले फास्टबाट मगाउनुपर्छ गाइस। लाज लाग्छ भने घरमै डेलिभरीको लागि 10 मिनटमा आइपुग्छ होइन? सो आज चाहिँ हामी यो रुमलाई बनाउने गरी चाहिँ हामी चाहिँ 1 मिनटमा चाहिँ सबभन्दा ठुलो कसले फुलाउने है, होइन?
होइन? दामी गेम चाहिँ हामी खेल्न गइरहेका छौँ। यो टाइम स्टार्ट्स now. ओ ओ ओ कि त पड्किनु पर्यो कि त ठुलो हुनु पर्यो। आमामामामा, ओए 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 आमामामा, भाइलाई जोरदार जोरदार ताली भाइलाई र सरलाई पनि एउटा एटेम्पको लागि चाहिँ उहाँले पनि राम्रै प्रतिस्पर्धा दिनुभएको थियो। Thank you so much, please आसन ग्रहण गरिदिनु होला, धन्यवाद। सो हामी कार्यक्रमको चाहिँ अन्त्यतिर आइसकेका छौँ होइन? विशाल दादा जानुभन्दा अगाडि होइन, कस्तो लाग्यो त हजुरलाई ध्यान चढेन हाम्रो?
हजुर घिन लाग्यो।
हेर्नुपर्ने अडियन्सहरूले चाहिँ आज जति पनि ज्ञान पाउनुभएको छ, सायद आफ्नो शैक्षिक क्षेत्र आफ्नो लाइफमै नपाउनु भएको ज्ञानहरू हजुरहरूले बिहानदेखि नै
यो त कसले सिकाउनु सक्छ त मुजी?
है है दादा, हो कि भन्नु त?
हो
राम्रो कार्यक्रम हो कि त?
साह्रै राम्रो, सुँग सुँग हात सुँग मुजी। यस्तो सस्तो कन्डम मगाएको थिएँ कि फेरि आफूले लाउनु जस्तो मुजी।
होइन दादा, फुटिहाल्ने खालको मगाइदिएको नि दादा, फुटिहाल्ने के, फुक्दाखेरि फुटिहाल्ने।
फ्रुटी हाल्ने। ए
So thank you so much guys, एकचोटि तपाईँहरू आउनुभयो, एकचोटि सबैजना आफ्नो लागि जोरदार ताली बजाइदिनु होला। र अर्को हप्ता चाहिँ हामीसँग 27 मार्चमा चाहिँ वेकसँग चाहिँ हाम्रो एपिसोड छ, वेक आउँदैछ। सो अरू एपिसोडहरूमा चाहिँ आउँदै गर्नु होला।
26 मार्चमा फेरि रोस्ट छ।
26
ए मुजी 27मा आउने मुजी के कन्डम बोला 500 तिर्छ।
मार्चमा रोस्ट छ, 27मा फेरि ढ्यान्ट्यान छ, प्लिज पैसा जित्न अझै आउनु होला। र त्यो सो चाहिँ हामी अलिक डिफ्रेन्ट वेमा
ए पैसा जित्न फकाएको अरे मान्छेले।
दादा अब
26मा आउने 27मा आनन्दले रेस्ट गर्ने मुजी। के कन्डम यो किन गरे?
एकचोटि फास्टको लागि जोरदार ताली गाइस, रेडबुलको लागि जोरदार ताली। अनि निस्किँदाखेरि चाहिँ रेडबुलको क्यानहरू चाहिँ तपाईँहरू लिएर जानु होला, यहाँ चाहिँ सफा राखिदिनु होला। अनि ह्याप्पी क्लबको लागि जोरदार ताली, कार्कीजीको लागि जोरदार ताली। यो एपिसोड खिच्ने हाम्रो भर्साइट दादा, यो पैसा उडाइदिनुहोस्। ए त्यो नउडाउनु दादा, ए दादा कहाँ हो के हो?
म राख्छु।
ए दादा ल ए आमा हो ल मायाले। र एकचोटि आफ्नो लागि जोरदार ताली बजाइदिनु होला र विशालको लागि जोरदार ताली guys. Thank you so much. के चाहिँ रिलिज गर्ने के चाहिँ रिलिज नगर्ने भन्ने भइसक्यो अवस्था यहाँनिर। बवाल भएको छ, एपिसोड चाहिँ बवाल भएको छ। अब लाइभ अडियन्सले चाहिँ इन्जोय गर्यो, अब भिडियो हेर्ने अडियन्सको लागि चाहिँ के गर्ने हेर्नु पर्ने हुन्छ। Bye bye.